Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आजको यक्ष प्रश्नमा हामीसँग बहुप्रतीक्षित अतिथि हुनुहुन्छ। खास गरी पछिल्लो दिनमा उहाँका कुरा सुन्न, उहाँको अभिव्यक्ति र प्रतिक्रिया थाहा पाउन व्यग्र प्रतीक्षा नगर्ने सायद कोही छैन। जो नेपाल र नेपाली भाषा बुझ्नुहुन्छ र नेपालमा पछिल्लो खास गरी 8 वर्षको बिजुलीको अवस्था जान्नुहुन्छ, उहाँहरूका लागि त आजको हाम्रो अतिथि सबभन्दा चासोको विषय हुँदै हो। किनभने 2073 सालको लक्ष्मी पूजाको दिन सम्भवतः कुनै नेपाली घरको व्यक्तिले बिर्सँदैन। किनभने लक्ष्मी पूजाको दिनमा त्यसलाई उज्यालोको पर्व भनिन्छ, बत्ती बाल्न पाइयोस् भन्ने हुन्छ र त्यही दिन तात्कालीन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले सार्वजनिक आह्वान गरेर भन्नुभयो, चाहिए जति बत्ती बाल्नुहोस्। यो मानिसहरूका लागि साँच्चै एउटा अपत्यारिलो आग्रह र अनुरोध थियो। किनभने 18 घण्टासम्मको लोड सेडिङ, मोबाइल चार्ज गर्नका लागि समेत मध्यरातमा उठ्नुपर्ने, पानी तान्नका लागि राति 3 बजे पनि उठ्नुपर्ने, घरमा बिजुली आएको भन्दा गएको चिज सबभन्दा अभ्यस्त भइसकेको र सबभन्दा धेरै मान्छेले प्रिन्ट गर्ने चिज थियो लोड सेडिङको तालिका। त्यस्तो अवस्थामा आफू नियुक्त भएर आएको 2 महिनापछि नै उहाँले गरेको आग्रहले मानिसहरूमा एउटा कौतूहलता थियो। तर त्यस पछाडिको 8 वर्ष झन्डै हामीले हेऱ्यौँ भने नेपालीको घर घरमा अब लोड सेडिङ भन्ने कुरा इतिहास भएको छ। तर यो लोड सेडिङ हिजो कसले गरेको थियो, लोड सेडिङ कसले हटाएको थियो? ऊर्जा मन्त्रीको भनाइ सुन्ने हो भने लोड सेडिङ चाहिँ भारतले हटाइदिएको थियो। या सरकारकै एउटा महत्त्वपूर्ण घटक नेकपा एमाले र एमालेका एकजना महत्त्वपूर्ण नेताको अभिव्यक्ति सुन्ने हो भने लोड सेडिङ भारतले हटाइदिएको थियो। भित्र के कति विषय भएको थियो त्यो एउटा पाटो, तर सामान्य रूपमा नेपाली जनताले बुझ्ने कुरा हो, नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आएपछि हाम्रो घरमा बत्ती आइरहेको छ, त्यस कारणले हाम्रो उज्यालोको प्रतीक हो कुलमान घिसिङ। झापाको त्यो कुलमान चोक होस् या हरेक मान्छेको दिलभित्र होस्, त्यहाँ एउटा नाम छ कुलमान घिसिङ। तर तिनै कुलमान घिसिङलाई आफ्नो कार्यकाल सकिन केही महिना बाँकी मात्रै रहँदाको अवस्थामा सरकारले 10वटा कारण देखाएर बर्खास्तको निर्णय गर्यो। उहाँको बर्खास्ती कति कानुनी छ, कति गैर कानुनी, या उहाँको भोलि पुनर्स्थापना हुन्छ कि हुँदैन, मुद्दा अदालतमा छ। हामी त्यस कारणले त्यतातिर धेरै प्रवेश गर्दैनौँ, उहाँ पनि प्रवेश गर्नुहुन्न। किनभने अदालतमा जारी रहेको मुद्दाका विषयमा कति बोल्नुहुन्छ र कति बोल्नु हुँदैन हामी जानकार छौँ। हामी अदालतको मानहानि गर्ने या अदालतलाई प्रभावित गर्ने प्रकारका प्रश्न गर्दैनौँ र सम्भवतः उहाँले उत्तर पनि त्यस्तो दिनुहुन्न, किनभने हामी न्यायपालिकाप्रति उच्च सम्मान व्यक्त गर्छौँ। तर साँच्चै कुलमान घिसिङलाई तपाईँ आजको दिनमा उहाँको अभिव्यक्ति सुन्न चाहनुहुन्छ नि, त्यही कारण आजको यक्ष प्रश्नमा हामीले आमन्त्रण गरेका छौँ कुलमान घिसिङलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर, तपाईँ विद्युत प्राधिकरणमा आइसके पछाडि धेरै पटक अन्तर्वार्ता गरेको छु, योभन्दा अघिल्लो टेलिभिजनमा हुँदा र यही टेलिभिजनमा यक्ष प्रश्नमा पनि सम्भवतः हामी तेस्रो पटक कुराकानी गर्दैछौँ। दुई पटकको कुराकानी हाम्रो बडो उत्साहवर्धक थियो। कसरी कुलमान बन्ने होला, नेपाली जनताका लागि एउटा प्रेरणाको पात्र कुलमान घिसिङ के होला भन्ने भइरहन्थ्यो। तर आज अलिअलि दुःख, अलिअलि आशंका, अलिअलि संशयको बीच तपाईँसँग अन्तर्वार्ता हुँदैछ। लोड सेडिङ हुन्छ कि क्या हो फेरि, किनभने कुलमान सर हुनुहुन्न जस्तो लाग्छ क्या। मेरो संशय ठिकै हो,
होइन, लोड सेडिङ नहुने व्यवस्थापन भइसकेको छ। लोड सेडिङ हुँदैन, नेपालमा लोड सेडिङ हुनु हुँदैन। अब त्यस्तै व्यवस्थापन भयो, अति नै बिग्रियो भने मात्रै हो, लोड सेडिङ हुँदैन।
तर मान्छेहरू अहिले जो नियुक्ति भएर आउनु भएको छ, या किनभने विद्युत प्राधिकरण भनेको एउटा स्वायत्त प्रकारको तर सरकारी होइन, जुन प्राधिकरण हो, संस्था हो, त्यहाँ चाहिँ तपाईँ आइसके पछाडि र अब तपाईँ हुनुहुन्न भनेपछि मान्छेको मन तपाईँले जति भन्दा पनि मान्दो रहेछ भने मनै त हो।
त्यो विश्वासको कुरा हो। अब संरचनागत रूपमा गर्नुपर्ने विषयहरू, संरचनाहरूको विकास गर्नेदेखि लिएर त्यो भित्रको संयन्त्रहरू जुन किसिमले हामीले स्थापित गर्नुपर्ने थियो त्यो भएको छ। व्यक्ति होइन नि, म मात्रै नहुँदाखेरि त्यो संयन्त्रले काम गरेन भने त काम हुँदैन। त्यो भएको हुनाले लोड सेडिङ हुँदैन। अब हाम्रो लोड सेडिङ नहुने त एउटा हामी एउटा पार्टमा पुगिसकेका छौँ। अब ड्राई सिजनमा अलिकति कहिलेकाहीँ चाहिँ समस्या हुने भन्ने कुरा अर्को पार्ट हो। अब हामीले विद्युत एक्सपोर्ट गर्न सुरु गरिसकेका छौँ र त्यो निर्यात चाहिँ हामीले व्यवस्थापन कसरी गर्ने भन्ने च्यालेन्ज पनि छ त्यहाँ एउटा। त्यही हुनाले त्यसको लागि चाहिँ अति चाहिँ सजगतापूर्वक काम गर्नुपर्नेछ।
भनेको तपाईँले झन्डै यो 8 वर्षभन्दा केही कमको कार्यकालमा, दुई पटकको कार्यकालमा चाहिँ अब लोड सेडिङ गर्न नपर्ने र नेपाल विद्युत प्राधिकरणलाई अब फेरि हिजो जस्तै घाटामा नजाने त्यस्तो संरचनागत सुधार चाहिँ गरिदिइसक्नु भएको छ।
त्यो चाहिँ अब प्राधिकरण घाटामा जानुपर्ने कुनै कारण छैन। प्राधिकरण हिजो पनि नाफामै थियो, विगत 8 वर्षदेखि नाफामै छ र अब पनि घाटामा जान्छ भन्ने मलाई लाग्दैन। तर अब के भने प्राधिकरणको वित्तीय अवस्था चाहिँ के भन्नु, त्यसको म्यानेजमेन्ट, अपरेसन कस्टहरू कसरी कन्ट्रोल गर्ने र हाम्रो उत्पादित विद्युतलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्छन्। अब कुनै पावर जेनेरेट त भयो तर त्यसलाई खपत गर्न सकेन, बढी भएको विद्युतलाई निर्यात गर्न सकेन भने त त्यो घाटा हुन सम्भावना हुन्छ। सबै कुरा म्यानेजमेन्टमा भर पर्छ। तर के भने अहिलेको संरचना सबै हेर्दाखेरि प्राधिकरण अहिले घाटा जानुपर्ने कुनै कारण छैन।
तपाईँ एउटा कुशल व्यवस्थापकको रूपमा तपाईँलाई बारम्बार सोधिएको प्रश्न हो, तर यो प्रश्न फरक परिवेशमा सोधेको होइन। एउटा असल व्यवस्थापक हुनु चाहिँ एउटा संस्थाका लागि कति महत्त्वपूर्ण रहेछ तपाईँ आफैले मूल्याङ्कन गर्दा चाहिँ?
एउटा संस्थामा मात्रै होइन, धेरै ठाउँमा व्यवस्थापक भन्नुहोस्, त्यो एउटा कर्पोरेट लिडरसिप भन्नुहोस् होइन, लिडरसिपको कुरा हो। त्यो चाहिँ नेतृत्व गर्नेमा धेरै नै फरक पर्छ। त्यो नेतृत्व जो जसले गरिरहेछ उसप्रतिको विश्वास सबभन्दा महत्त्वपूर्ण छ। त्यो नेतृत्व गर्ने लिडरसिपप्रतिको ट्रस्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। त्यो ट्रस्ट चाहिँ
त्यो ट्रस्ट चाहिँ कसरी हासिल गर्ने भन्ने हो नि त, किनभने टिमले ट्रस्ट गर्नु पर्यो, तपाईँलाई त्यस प्रकारको वातावरण हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो।
मैले त्यही भने, अब ट्रस्ट चाहिँ त्यो नेतृत्वले कसरी कमाउने भन्ने कुरा चाहिँ टिम त्यस्तै बनाउनु पर्यो।
हो,
सबभन्दा त टिमले गर्ने हो। टिम त्यस्तो राम्रो टिम, त्यहाँभित्रको राम्रा चाहिँ साथीहरूलाई राखेर एउटा टिम बनाएर रिजल्ट चाहिँ दिन थालेपछि त्यहाँभित्र चाहिँ एउटा विश्वास बिल्टअप हुँदै जान्छ। अब ट्रस्ट भनेको मलाई विश्वास गर म गर्छु भनेर होइन, रिजल्टले गर्ने हो। जब व्यवहारले गर्नु भने रिजल्ट देखाउनु पर्यो।
व्यवहारमा देखेपछि
मैले 24 घन्टा काम गरेर विश्वास आउँदैन, त्यसको रिजल्ट आएन भने। हामीले गरेको के हो भने रिजल्ट हो। जस्तो प्राधिकरणभित्र हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, प्राधिकरणलाई घाटामा भएकोलाई नाफामा ल्यायौँ, यी तमाम कुराहरू छन्। नि लसलाई रिडक्सन गऱ्यौँ, लस कम भयो, सबै कुरा प्राधिकरणभित्रको व्यक्तित्वहरूलाई हामीले चाहिँ म्याक्सिमम् चाहिँ हामीले त्यसलाई सुधार गऱ्यौँ होइन। अनि त्यो विषयहरूले नै ट्रस्ट गर्ने हो कर्मचारीले पनि, र त्यो रिजल्टले गर्दाखेरि त्यो लिडरसिपलाई रिइन्फोर्स पनि गर्दै जान्छ। र मलाई ट्रस्ट गर भन्ने रिजल्ट नदिने अनि त्यसपछि आफू चाहिँ अर्कै धन्दामा लाग्ने हो भने त कसैले विश्वास गर्दैन नि।
हो नि,
त्यो भएको हुनाले यो मैले अहिलेसम्मको हेर्दाखेरि कर्मचारीभित्रको विश्वास, आम पब्लिकको विश्वास नै सबभन्दा लिडरसिपको सबभन्दा महत्त्वपूर्ण पार्ट नै त्यो हो।
त्यो त तपाईँलाई चुनौती पनि भयो होइन? आम नागरिकहरूले चाहिँ खास गरी तपाईँप्रति जे भरोसा गरे नि, त्यो त तपाईँलाई चुनौती पनि बनेर आयो नि।
त्यो जति तपाईँलाई सफलता हुन्छ त्यो त चुनौती भइ नै हाल्छ, जति विश्वास बढ्दै जान्छ त्यो चुनौती, त्यो विश्वास गुम्छ कि भन्ने चुनौती हुन्छ होइन।
हो,
अब त्यो भएको हुनाले त्यो एकदमै चुनौती त थपेको थपेकै हुन्छ र त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन काम गर्ने स्पिरिट र नेतृत्व दिने क्षमता पनि अभिवृद्धि हुँदै जान्छ।
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण, त्यो चाहिँ एउटा साइकल हो, त्यो साइकलमा चाहिँ हिँड्न सक्नुपर्छ। अब त्यसलाई लङ टर्मसम्म सस्टेन गर्न सकेन भने त्यो एक ठाउँमा डिजास्टर हुन्छ। मलाई 8 वर्षसम्म मैले लिड गर्दाखेरि मलाई पनि यो सस्टेन गर्न त गाह्रो थियो नि।
तर तपाईँ हो नि,
मैले अहिलेसम्म जे भए पनि मैले विश्वास, जनताको विश्वास टुट्न दिएको छैन, कर्मचारीको विश्वास टुट्न दिएको छैन। मेरो इन्टिग्रिटीमा काहीँ न काहीँ खोट भएको भए सबै विश्वास एकैचोटि समाप्त हुन्थ्यो।
ल अब त्यहीँनिर टेकेर तपाईँको झन्डै 8 वर्षको कार्यकालमा तपाईँले जे दाबी गरिरहनु भएको छ ती विषयमा उठेको प्रश्नमा जान्छु है। जस्तै तपाईँले मैले लोड सेडिङ अन्त गरेँ, मैले कार्यक्रमको सुरुमा पनि भने म एउटा उपभोक्ता हुँ, मैले अनुभूत गरेको कुरा पनि त्यही हो। म त्यही उपभोक्ता हो जसले 2073 सालको साउनसम्म मेरो घरमा लोड सेडिङ हुन्थ्यो र कार्तिकमा आउँदा मेरो घरमा फुल टाइम बत्ती आएको थियो। म त्यो उपभोक्ता हुँ। तर यहाँ संशय के रह्यो भने तपाईँले तथ्याङ्कबाट मलाई पुष्टि गरिदिनु पर्यो, भारतबाट बिजुली किन्नुभयो अनि जस आफू लिने गरी मैले लोड सेडिङ हटाएँ भन्नुभयो। लोड सेडिङ त भारतले हटाइदिया हो, मैले लगाएको आरोप होइन, तपाईँको अध्यक्षले विभागीय मन्त्रीले लगाएको आरोप। यसमा के भन्नुहुन्छ?
मैले अब कसले के भन्यो तर्फ जान्न, अब भन्ने मान्छेले धेरै भनिराख्नु भएको छ। अब म चाहिँ के भन्छु भने लोड सेडिङ अन्त्य हामी सबैले गऱ्यौँ, सबैको यसमा योगदान छ होइन। सबै चाहिँ एक्सटर्नलमा चाहिँ आयातको पनि होला, यहाँभित्रको सबभन्दा ठुलो त हाम्रो भित्रको कुरा छ नि त, कसरी लोड सेडिङ अन्त्य गर्यो, तपाईँको चाहिँ योगदान छैन। किनभने त्यो बेला हामीले आह्वान गर्दाखेरि बेलुकाको पिक टाइममा यो नचलाउनुहोस् है भन्दाखेरि कस्तो मजासँग रेस्पोन्स आउँथ्यो होइन। अब एउटा बत्ती कम बालौँ भन्दाखेरि कति राम्रो रेस्पोन्स आउँथ्यो। यो डिमान्ड साइडपट्टिको यो माग व्यवस्थापन सबभन्दा ठुलो कुरा थियो त्यो बेला होइन। यो इन्भर्टर थपेको त लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो नि त होइन। इन्भर्टर ब्याट्री थपेको थपेकै त्यसले चाहिँ चार्जिङ डिस्चार्जिङमा 30% लस हुन्थ्यो, कति चाहिँ समस्या स्टोरेज बन्थ्यो।
स्टोरेज बन्थ्यो
तपाईँ चाहिँ पैसा भएको मान्छेलाई त लोड सेडिङै थिएन नि, 20 किलोवाटको चाहिँ इन्भर्टर राख्थ्यो, उसले चार्ज गर्थे डिस्चार्ज गर्थे, त्यत्रो चाहिँ सिस्टमलाई कति स्ट्रेस पर्थ्यो। एक जहाँ लोड सेडिङ चाहिँ जुन बेला बत्ती आयो एक सबै चिज एकैचोटि बाल्थे होइन।
हो,
त्यो भएको हुनाले त्यो डिमान्ड साइडमा ठुलो स्ट्रेस थियो, डिमान्ड साइड म्यानेजमेन्ट पटक्कै थिएन होइन। त्यो डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा 700 मेगावाट जति त इन्भर्टर ब्याट्रीको लोड थियो नि, त्यो त ब्ल्याक बक्स थियो नि त्यहाँ। अनि त्यसलाई आउट कसरी गर्ने भन्दाखेरि त्यो आउट गर्ने भनेको लगालग 7 दिन बत्ती दिन चाहिँ काठमाडौँमा आउँछ है भनेपछि त त्यो त चार्ज गयो, डिस्चार्ज भएन चार्ज गर्नु परेन होइन।
त्यो अब चार्ज गरेर राख्दैन नि, स्ट्राटेजी मात्रै भयो नि त।
स्ट्राटेजी हो नि त, हामीले स्टेजमा गरेका थियौँ, काठमाडौँ त्यसपछि पोखरा त्यसपछि त्यो स्ट्राटेजिक रूपमा र मान्छेलाई कन्फिडेन्स अब लोड सेडिङ हुँदैन भनेपछि राति चलाए पनि भयो दिउँसो चलाए पनि लोड डिस्ट्रिब्युट हुन्छ।
हो,
अनि त्यसपछि धेरै कुराहरू यो डिमान्ड साइड म्यानेजमेन्टको ठुलो यो त थेसिस छ। त्यो भएको हुनाले यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कन्ज्युमर बिहेभियर चेन्ज गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कन्ज्युमर बिहेभियर चेन्ज गर्ने भनेको अघि आयो विश्वास, ट्रस्ट। म लोड सेडिङ अन्त्य गर्छु तपाईँहरू यो गर्नुहोस् भनेर कसैले पत्याउँथ्यो? ल अब लोड सेडिङ अन्त्य भयो, तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने विश्वास गरे होइन। बच्चाहरूले स्कुलमा भन्न थाले, घरमा आएर भन्न थाले, हामीले स्कुलमा पढाउन थालेका थियौँ होइन। घरमा बेलुका यति यो एउटा भयो भने बत्ती निभाएँ, बेलुका यो आइरन नचलाउँ भन्ने हुन्थ्यो, पानी नतानौँ भन्ने हुन्थ्यो।
नतानो
यो चाहिँ टोटल्ली के हो भने विश्वास र कन्ज्युमर बिहेभियर चेन्ज गर्ने विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट थियो। र अर्को डेडिकेटेड ट्रङ्क लाइन त्यही बेला आएको हो नि त होइन।
हो,
अब जनतालाई 15 घन्टा 16 घन्टा लोड सेडिङ गर्ने, 20-22 घन्टा 24 घन्टा चाहिँ उद्योगलाई दिने होइन, बिजुली दिने।
बिजुली दिइरहने,
उसको डिजेल बालेको भए 35 रुपियाँ तिर्नु पर्थ्यो, अब 8 रुपियाँको बिजुली पाउने भएपछि उसलाई 24 घन्टा पाउने भएपछि चाहिँ महिनामै चाहिँ करिब एक मेगावाट चल्ने उद्योगले करिब करिब चाहिँ 1 करोड रुपियाँ कमाउने भयो।
त्यो पनि 24 घन्टा
अनि 40 मेगावाटको एउटा उद्योगले 40 करोड चाहिँ उसलाई नाफा हुने भयो। अब त्यसमा के कसरी सेयरिङ गर्ने त कर्मचारीसँग अथवा प्राधिकरणको म्यानेजमेन्ट, हामीसँग डाटा छ नि, त्यो बेलाको चाहिँ म्यानेजमेन्टले तोक लागेको, यसलाई यति घन्टा देऊ, यसलाई यति घन्टा देऊ, 24 घन्टा देऊ, 20 घन्टा देऊ भन्नेहरू डाटा छ नि हामीसँग। त्यो भएको हुनाले त्यो भएपछि त्यसमा रमाउन थालेपछि अरू म्यानेजमेन्ट त हेर्ने कुरै भएन नि होइन।
त्यतैबाट आउने भयो।
त्यसपछि त एउटा पोखराको लोड चाहिँ 35 मेगावाट थियो पिक लोड, एउटा इन्डस्ट्री चाहिँ 40 मेगावाटको जगदम्बा चलेपछि पोखरा त अन्धकार भइहाल्यो नि पिक टाइममा, होइन? भए त्यस्तो हुन्थ्यो भनेको मतलब त्यो मिसम्यानेज, त्यो पनि डिमान्ड साइडकै म्यानेजमेन्ट। अर्को पार्ट चाहिँ अब सप्लाई साइडमा हेर्नुहोस्, कुनै पनि चाहिँ हाम्रो पावर प्लान्टहरू पिकमा चल्दैन थियो। अब कालीगण्डकी दिनभरि पानी जम्मा गरेर बेलुका चाहिँ पिक टाइममा यसो गर्नु चाहिँ 144 मेगावाटै चलाएको भए त बेलुकाको पिक टाइम त हुन्थ्यो नि त।
ठिक थियो नि,
त्यो किन रन अफ रिभर मात्रै किन चलायो? पिकिङ कुनै पनि पावर प्लान्ट चलाएन। एउटा पावर प्लान्ट हिउँद्याममा त्यो 144 48 मेगावाट आउँथ्यो, होइन? तर हामीले 144 चलायौँ नि त 4 घन्टा, होइन? त्यसको लागि व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा। अब मर्मत दुईवटा युनिट तिनवटा युनिट थियो, दुईवटा युनिट चाहिँ निकालेर 2 महिनासम्म मर्मत गरेर बस्थ्यौँ। हामीले चाहिँ हरेक चाहिँ स्टेजमा मर्मतमा त्यस्तो व्यवस्थापन गऱ्यौँ, 16 दिनमा एउटा मर्मत गर्न थाल्यौँ, होइन?
नियमित रूपमा।
यो सप्लाई साइडको म्यानेजमेन्ट। अनि त्यसपछि डिस्ट्रिब्युसन र ट्रान्समिसनमा यदि ठुलो कन्स्ट्रेन्ट थियो, सबस्टेसनहरू सबै ओभरलोड थिए, लाइन ओभरलोड थिए, रातारात हामीले त्यो चाहिँ अपग्रेड गऱ्यौँ, त्यत्रो ठुलो इन्भेस्टमेन्ट गऱ्यौँ। त्यसपछि लोड सेडिङ भनेको सप्लाई दिएर मात्रै अन्त्य हुँदैन नि, त्यो त डिमान्ड साइड र यो सप्लाईको कन्स्ट्रेन्ट मिलाउनु पर्यो, यतापट्टि इन्फ्रास्ट्रक्चरको कन्स्ट्रेन्टहरू मिलाउनु पर्यो, लोकलाइज लोड सेडिङ हुन्छ नि त। त्यो के अरे भैरवमा 6 महिनासम्म चाहिँ हामीले लोड सेडिङ हटाउन सकेनौँ, किनभने ट्रान्सफर पनि थिएन, सबस्टेसन ओभरलोड थियो, त्यहाँ हामीले दिनै सकेनौँ, ट्रान्सफर किनेर ल्याउन टाइम लाग्यो, होइन?
हो, बिजुली भएर मात्रै त भएन नि त।
बिजुली भएर मात्र हुँदैन नि। यो तमाम म्यानेजमेन्ट है को कुरा त। अनि चुहावट थियो 26%, हामीले धेरै जान्यौँ। 26% भनेको 200-300 मेगावाटको चुहावट थियो, होइन? अब सिधैमा बाल्न बालेपछि खुँडोमा त्यो पनि त्यही बाल्ने भयो, होइन? त्यो त मिसयुज भयो नि त। त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ, होइन? एकदमै लिमिटेड, अहिले 12%मा झरेको छ, त्यो पनि ट्रान्समिसन लाइनसहित करिब 14% चुहावट घटायो, होइन?
चुवा
भन्नु मतलब त्यसबाटै हामीले सेभिङ। त्यो डिमान्ड साइड म्यानेजमेन्ट भनेको त्यो जेनेरेसन हो, डिमान्ड साइडबाट जेनेरेसन गरेको हो। त्यो चाहिँ हामीले कति मेगावाट त हामीले 400-500 मेगावाट त जेनेरेसन गरेका छौँ डिमान्ड साइडबाट, हाम्रो सप्लाई साइडलाई पनि ल्यायौँ। अब इन्डियाबाट इम्पोर्ट गरेको थियो, त्योभन्दा अघिल्लो वर्ष पनि गरेको थियो, होइन?
फेरि हामीले पनि दिन्थ्यौँ नि,
होइन होइन, इन्डियाबाट त्यो बेला अघिल्लो वर्ष पनि त्यति नै इम्पोर्ट थियो, त्यति नै इम्पोर्ट इन्डियाले सपोर्ट गरेको छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
ल्याएकै हो।
तर इन्डियाबाट अघिल्लो वर्ष पनि त त्यही इम्पोर्ट थियो नि। मैले डाटा ल्याएको छु, 13 अरबको इम्पोर्ट गरेको छ अघिल्लो वर्ष 72 सालमा।
अघिल्लो वर्ष 72 सालमा
त्यो आर्थिक वर्षमा उहाँले चाहिँ हाम्रो मुकेश काफ्लेजीको रिपोर्टमा छ, एनुअल रिपोर्टमा एकदम उहाँले यस्तोसँग चाहिँ यसपालि हामीले सबभन्दा बढी इम्पोर्ट गर्न सक्यौँ भनेर भन्नुभएको छ, होइन? भनेर 13 अरबको इम्पोर्ट गरेकै थियो त। नेक्स्ट इयर जुन बेला लोड सेडिङ अन्त्य हो त्यो बेला इम्पोर्ट हामीले 10-20 मेगावाट 20-30 मेगावाट थप गर्न सक्यौँ होला। त्यो इम्पोर्ट गराउने थप गराउने पनि म्यानेजमेन्ट हो नि। कुन ठाउँमा ट्रान्सफर, मुजफ्फरपुरमा हामीले ट्रान्सफर थप्नु पर्यो भनेर त्यहाँसम्म गएर ट्रान्सफर कहाँ थप्दाखेरि अलिकति बढी ल्याउन सकिन्छ त भनेर त्यो पनि म्यानेजमेन्ट हो नि त, होइन? त्यो गरेर गर्दाखेरि हामीले त्यो बेला कति 14-15 अरबको इम्पोर्ट गरे हो, करिब चाहिँ 2-3% इम्पोर्ट बढ्या हो। त्यसले त यो तमाम लोड सेडिङ अन्त्य हुने अवस्था होइन।
उत्पादन चाहिँ कति थपिएको थियो त्यति बेला?
तर के हो भने इम्पोर्टको कारणले होइन लोड सेडिङ अन्त्य भएको, मैले भनिरहेको छैन, इम्पोर्टको पनि सपोर्ट छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ, होइन? तर अघिल्लो वर्ष किन भएन त, होइन? उहाँहरूको त
पैसा तिरेरै किने हो, उपभोक्ताले पैसा तिरेरै प्रयोग गर्ने हो।
प्रयोग गरे अघिल्लो वर्ष उहाँहरूले त्यो म्यानेजमेन्ट गर्दाखेरि किन लोड सेडिङ अन्त्य भएन? ढल्केबार मुजफ्फरपुरको ट्रान्समिसन लाइन अघि वर्ष उहाँ हुँदै के अरे चाहिँ इनोग्रेसन भएको थियो, होइन? फागुनमा चाहिँ त्यो लाइन आइसकेको थियो, त्यो लाइनबाट ट्रान्समिसन लाइनबाट पावर फ्लो भइसकेको थियो, होइन? म त भदौमा नै आयो, होइन?
हो,
अब बर्खायाममा 8 घन्टा लोड सेडिङ थियो, होइन?
72मा
साउन भदौ असोज, होइन? 73मै म आउनुभन्दा अगाडि, अनि बर्खायाममा चाहिँ किन लोड सेडिङ भयो त?
तपाईँ आउनु अगाडि
यो सबै कुरा छ नि। त्यो भएको हुनाले यी सबै कुरा सबैको कन्ट्रिब्युसन छ,
तपाईँको बुझाइ चाहिँ भारतसँग निर्यात गर्ने कुरा रोकिएको होइन, होइन?
होइन?
हामीले आयात गर्ने कुरा पनि रोकेको होइन
होइन, निर्यात त गर्न सक्ने स्थितिमै थिएन हामी त्यति बेला।
त्यति बेला।
अब लास्ट 3 इयर्समा 3 वर्ष अगाडिदेखि हामीले निर्यात सुरु गऱ्यौँ, होइन?
सुरु गर्यो।
अहिले आएर आयातभन्दा निर्यात बढी भयो।
यसपालि गत आर्थिक वर्षमा 17 अरब 36 करोडको चाहिँ हाम्रो निर्यात भयो भारतलाई, चाहिँ 16 अरब 96 करोडको हाम्रो आयात भयो।
भारतलाई आयात भयो।
भनेको डिफ्रेन्स चाहिँ हाम्रो आयातभन्दा निर्यात बढी भयो। त्योभन्दा अगाडि त पहिला चाहिँ 72 सालभन्दा अगाडि र त्योभन्दा 1-2 वर्षपछिसम्म त आयात मात्रै हो, बेच्ने कहाँ हामीसँग बर्खामा पनि चाहिँ गाह्रो थियो नि हामीलाई त, आयात मात्रै हुने थियो नि त।
त्यो बेलासम्म त हामीले बेच्ने भन्ने नै थिएन नि।
आयात चाहिँ अहिले रिप्लेसमेन्ट भयो, अब नेट एक्सपोर्टमा गयौँ।
एउटा डाटा मैले तपाईँलाई मौखिक रूपमै आउने डाटा सोध्न खोजेको चाहिँ, तपाईँ 73 सालको भदौमा आउँदा हाम्रो डोमेस्टिक प्रडक्सन कति मेगावाट थियो, आज हामी कतिमा पुग्यौँ
दुईटा कुरा गर्छु म। त्यही त हामीले 72 सालमा म आउँदाखेरि 856 मेगावाट थियो उत्पादन।
हाम्रो उत्पादन?
856 मेगावाटमा करिब 53 मेगावाट त त्यो चाहिँ थर्मल पावर प्लान्ट थियो जुन चल्दै चल्दैन थियो, 10 मेगावाट मात्रै चल्थ्यो होइन हेटौँडाको। अरू त्यो दोबीको थर्मल प्लान्ट 39 मेगावाटको चल्दै चल्दैन। अनि बाँकी 800 मेगावाट जतिको हाइड्रो थियो हामीसँग होइन, त्यो बर्खायाममा हो। अब हिउँदमा त 300मा झर्छ त्यो होइन, 300 पनि आउँदैन, पानी कम हुन्छ, हिउँदमा 300 मेगावाट जति थियो।
हिउँदमा त त्यो त कम भइहाल्छ, पानी कम हुन्छ नि त।
त्यसले हामीले म्यानेजमेन्ट गऱ्यौँ। र त्यो बेला चाहिँ डिमान्ड, यो त लोड सेडिङ म्यानेजमेन्ट भने त डिमान्ड र सप्लाईको कुरा हो नि। डिमान्ड पिक डिमान्ड कति 1200-1300 मेगावाट जति थियो होइन पिक डिमान्ड।
ओके,
तर इनर्जीको डिमान्ड हो कि, इनर्जी हेर्नुपर्छ हामीले कति खपत हुन्छ भन्ने होइन, त्यो युनिट हुन्छ नि युनिट। अब त्यो होइन युनिट चाहिँ करिब करिब 3 अरब 50 करोड युनिट खपत भएको थियो त्यो बेला, Kilowatt our 3 अरब वर्षभरिमा है।
यो कस्तो टेक्निकल छ होइन? त्यो भनेको किलोवाट our.
र दिनमा चाहिँ करिब 1 करोड 1.25 करोडको खपत युनिट खपत हुन्थ्यो। अब अहिले आएर के भयो, अहिले चाहिँ सप्लाई साइडमा हाम्रो 3500 मेगावाट पुग्यो, बर्खामा हो त्यो। हिउँदमा अहिले हामी करिब करिब 900-1000 मेगावाट छ होइन, एभरेज भयो है। तर बेलुका पिकमा हामी पिकिङ चलाउने लागेपछि 1600-1700 मेगावाट चलाउँछौँ, किनभने कालीगण्डकी तामाकोशी सबै पिकमा चलाउँछौँ नि। एभरेज पिक our मात्रै चलायो भने 1600-1700 मेगावाट चल्छ।
यति नै चाहिँ पिक आवरमा मात्रै हामी रन गर्छौँ।
तर एभरेज गर्ने हो भने, दिनभरिको एभरेज गर्ने हो भने 900-1000 मेगावाट छ, 1000 मेगावाटको हाराहारीमा छ। भनेपछि जेनेरेसन पनि बढ्यो। त्यो बेला हामी बर्खायाममा भएको इनर्जीभन्दा बढी त हामीसँग अहिले हिउँदयाममा छ नि होइन, बढी छ, तर पुगेको छैन नि।
हिउँदमा छ।
डिमान्ड कति बढ्यो हेर्नु न होइन, लोड सेडिङको कुरा त डिमान्डले गर्छ नि त।
हो
अहिले डिमान्ड करिब करिब पिक डिमान्ड करिब 2300-2400 पुग्यो होइन, डबल भयो पिक डिमान्ड होइन, करिब करिब।
हो,
पिक डिमान्ड भनेको त्यो खपत होइन, तर इनर्जी खपत चाहिँ अहिले करिब करिब 12 अरब युनिट भयो। कति बढ्यो भने 4 गुणाले करिब करिब मल्टिप्लाई, करिब 4 गुणाले डिमान्ड बढ्यो, करिब करिब 4 गुणाले सप्लाई बढ्यो होइन।
मल्टिप्लाई भयो।
अझै पनि हामीलाई पुगेको छैन, किनभने डिमान्ड अझै बढाएको छ होइन। डिमान्ड यति धेरै डिमान्ड छ। अब इन्डस्ट्री तपाईँको करिब करिब त्यो बेला 300-400 मेगावाट थियो, अहिले 1000-1200 मेगावाटको इन्डस्ट्रीको डिमान्ड छ होइन। किनभने तपाईँ आइरन जुन बनायो नि त्यो मेल्टिङ फर्नेस, त्यसले 500 मेगावाट जति डिमान्ड थपेको छ। तपाईँ इभी सिस्टम कति कति आज सबै देशभरि इभी छ होइन। अहिले इन्डक्सन पनि चलेको छ देशभरि, अहिले एसी राख्छन्, सबैले एसी राख्छन्, राख्दैन होइन होइन।
तपाईँले त हो नि त्यो भन्ने त।
भनेपछि यो डिमान्डसँगै होइन त्यो चाहिँ सप्लाई पनि बढेको छ, डिमान्ड पनि बढेको छ होइन। यो हिसाबले हेर्दाखेरि इकोनोमीमा कति कन्ट्रिब्युसन गर्यो, पर युनिट खपत त्यो बेला 131 युनिट पर क्यापिटा भन्थ्यो।
ओके,
एकजना व्यक्तिले, नेपालीले 131 युनिट वर्षभरिमा खपत गर्थ्यो, अहिले 400 युनिट पर क्यापिटा पुग्यो होइन। त्यो 3 पर क्यापिटा अनि 3-4 गुणाले सबै चिज बढेको छ।
त्यो पनि झन्डै 3 गुणा बढेछ।
यो चाहिँ डिमान्ड एन्ड सप्लाईको चाहिँ सिचुएसन हो। हामीसँग सप्लाई पनि बढ्यो, चाहिँ डिमान्ड पनि बढ्यो।
अब तपाईँलाई अर्को नाफामा मैले मेरो नेतृत्वमा, मैले पनि नभनौँ, मेरो नेतृत्वमा विद्युत प्राधिकरणलाई मैले नाफामा लगेँ होइन। हामीले पनि त्यही समाचार सम्प्रेषण गरेका छौँ। विद्युत प्राधिकरण नाफामा जान सक्छ भने अन्य चाहिँ विभिन्न सरकारी कर्म त्यस्ता व्यापार गर्ने निकायहरू किन नाफामा जाँदैनन् भनेर हामी प्रश्न सोध्दै गर्थ्यौँ, उदाहरण दिँदै गर्थ्यौँ। तर संसदमै हामीले सुन्यौँ, तपाईँले चाहिँ तथ्याङ्क लुकाएर फर्जी नाफा देखाउनु भयो। तपाईँलाई फर्जी नाफा देखाएर चाहिँ के फाइदा हुन्छ?
अब यो विषयमा जसले बोल्नु हो उहाँलाई सोध्नु होला, होइन?
तपाईँलाई नाफा के हुन्छ पो सोधे त, यथार्थ नाफा भए पो तपाईँलाई पनि आउँथ्यो होला त।
म आउँदैछु त्यसमा। अब मैले म त्यसमा आउँदैछु। जुन चाहिँ अडिटरले अडिट रिपोर्ट बनायो त्यो नाफा त अडिटरले चेक गर्छ नि त। महालेखा परीक्षकले 3वटा चार्टर एकाउन्टेन्ट संस्थालाई अपोइन्ट गर्छ हामीलाई जेठमै नेक्स्ट इयरको अडिट गर्नलाई भनेर। पहिला पहिला म आउनुभन्दा पहिले अडिट चाहिँ करिब चाहिँ 2 वर्षपछि हुन्थ्यो, हाम्रो अडिटै हुँदैन थियो, होइन? म आएपछि 6-6 महिनामा अडिट सिद्ध्याएका छौँ हामीले, होइन? 6-6 महिनामा, होइन? आर्थिक वर्ष सकिन छ अडिट सकाएका छौँ, होइन? हरेक अडिट हाम्रो अपडेटेड छ। अब महालेखा परीक्षकले नियुक्ति गरेको अडिटर संस्था चार्टर एकाउन्टेन्टको करिब करिब 100 जना चार्टर एकाउन्टेन्ट हामीसँग इन्भल्भ हुन्छ, देशभरि जान्छन्, देशभरिको हिसाब हेर्छन्, होइन? र लेखा परीक्षण गर्छन् र त्यो चाहिँ फाइनल अडिट आएपछि त्यो चाहिँ हाम्रो सञ्चालक समितिले स्वीकृत गर्छ। सञ्चालक समितिमा मन्त्री अध्यक्ष हुनुहुन्छ, होइन? अब त्यो स्वीकृत गरिसकेपछि त्यो महालेखा परीक्षक कहाँ जान्छ, उहाँहरूले प्रमाणीकरण गरेपछि त्यो फाइनल भएको छ। र त्यो अडिट जुन अडिटमा उहाँ आफैले साइन गर्नुभएको छ अध्यक्षको हैसियतले, सञ्चालकहरूले, र जुन अडिट चाहिँ महालेखा परीक्षकले स्वीकृत र प्रमाणीकरण गरेको छ त्यसलाई चाहिँ मान्दिनँ, त्यो चाहिँ फर्जी हो भन्ने चाहिँ मन्त्रीज्यूसँग उहाँलाई नै सोध्नु होला।
अध्यक्ष, यथार्थ बताइदिनुहोस् न। यथार्थ चाहिँ नेपाल विद्युत प्राधिकरण तपाईँले कुनै तथ्याङ्क लुकाएको छैन, तपाईँले कुनै मिथ्याङ्क बनाएको छैन।
यथार्थ मैले तथ्याङ्क लुकाएर लुकिन्छ त्यो तथ्याङ्क हाम्रो त्यत्रो चार्टर एकाउन्टेन्टहरूले हेरेको छ। हाम्रै भित्र पनि चार्टर एकाउन्टेन्टहरू छन्, उहाँहरू चाहिँ गलत तथ्याङ्क दिन थाल्नुभयो भने त उहाँ मैले गरेको हो नि त, म त अडिट।
आउँदै नआएको पैसालाई नाफा भन्नुहुन्छ अरे तपाईँ।
अब हेर्नुहोस्, 35 अरब घाटामा थियो, सञ्चित घाटामा थियो म 72-73 सालमा है, म आउँदाखेरि 35 अरब सञ्चित घाटामा थियो, करिब 9 अरब अघिल्लो आर्थिक वर्षमा चाहिँ घाटामा थियो 72-73मा, एक वर्षमा 35 अरब सञ्चित। अहिले आएर त्यो सञ्चित घाटालाई हामीले माइनस गरेर कति पुर्यायौँ भने अहिले 47 अरब चाहिँ सञ्चित नाफामा पुर्यायौँ।
नाफा
भन्नुको मतलब त्यो भनेको कति भयो, करिब 82 अरब चाहिँ नाफा भयो पर्यो।
35 अर्ब माइनस गर्नु पर्यो, 47 अर्ब प्लसमा आयो।
47 अरब थप गर्नु भने 82 अरब 86 82 83 अरब आउँछ। त्यो चाहिँ हामीले गऱ्यौँ। त्यो भनेको र त्यसमा कुनै हाम्रो चाहिँ यसलाई प्रोभिजन गर्ने भन्ने हुन्छ, कुनै नाफा चाहिँ अथवा कुनै हामीले जुन रिसिभेबल हुन्छ, हामीले रिसिभ गर्नु आउनुपर्ने पैसाहरू नआउनु पनि सक्छ भनेर अडिटरले प्रोभिजन गर्छन्। यो 2-3 वर्षमा प्रोभिजन मात्रै 11 अरब गरेको छ। त्यो प्रोभिजन भनेको नाफा हामीले घटाएका छौँ, त्यो प्रोभिजनमै 11 अरब गरेका छौँ। त्यो आयो भने त्यो प्रोभिजन अझ थप हुन्छ, नाफामा जान्छ। प्रोभिजन आउँदैन कि भनेर त्यो अडिटरले जनरल प्र्याक्टिस हुन्छ, उनीहरूले प्रोभिजन गरेका छन्। अनि त्यो गरेर पनि हामी त्यतिमा नाफामा छौँ। अनि त्यसलाई चाहिँ डाटा के भन्ने त? अनि हामीसँग र प्राधिकरणसँग क्यास छैन भन्छ। प्राधिकरणले चलाउने क्यास अहिले पनि छ, तर प्राधिकरणले यो 8 वर्षमा करिब 1.5 खरब पैसा लगानी गरेको छ, होइन?
ए ओके,
त्यो कमाएको पैसा सम्पूर्ण लगानी गरेको छ। त्यो लगानी नगरेको आज त्यो त प्रपर्टी हो नि त, होइन?
त्यो पनि त प्रपर्टी भयो नि, लगानी त प्रपर्टी भयो नि।
अस्ति एउटा चाहिँ गोरखापत्रमा आयो, त्यो मन्त्रालयको चाहिँ फाइनेन्स टिमले पठाएको भन्छ, गोरखापत्रमा के आयो भने 2.5 खरब विद्युत प्राधिकरणको घाटा छ भनेर गोरखापत्रमा छाप्यो। म त अचम्म लाग्यो, यसो हेर्दाखेरि के रहेछ भनेर 2.5 खरब विद्युत प्राधिकरणलाई लोन छ, लोन घाटा होइन नि। विद्युत प्राधिकरणलाई हिजो चाहिँ
त्यो लोन तपाईँले डुबाउनु भयो भने चाहिँ घाटा भयो।
होइन, स्थापना कालदेखिको लोन हो त्यो, अहिलेसम्मको लोन 2.5 खरब छ। त्यो लोनको त एसेट छ नि। त्यो बेला म जुन बेला आएको थिएँ 8 वर्ष अगाडि 2 खरब 11 अरबको सम्पत्ति थियो प्राधिकरणको नेट सम्पत्ति। अहिले प्राधिकरणको नेट सम्पत्ति 6 खरब 44 अरब छ।
2 खर्ब 11 अर्बबाट 6 खर्ब
11 अरबबाट 6 खरब 44 अरब छ।
त्यो सम्पत्ति आएको के भने लगानी गरेर आएको हो नि, कमाएको पैसा लगानी गऱ्यौँ, ऋण आयो त्यो त्यहाँ लगानी गऱ्यौँ, त्यसले त रिटर्न दिइरहेछ नि होइन।
3 गुणा बढ्यो
यो फाइनेन्स नबुझेको हो कि त्यहाँ मन्त्रालयमा हेर्नुहोस्, मन्त्रालयमा यति चाहिँ के अरे सल्लाहकारहरू राख्नु भएको छ, फाइनेन्सको सल्लाहकार, लिगलको सल्लाहकार, इनर्जीको सल्लाहकार, तर रिजल्ट जति सबै चाहिँ गलत चाहिँ फ्लो भइरहेछ इन्फर्मेसन।
भनेको त्यो ऋण चाहिँ हामीले घटाए, त्यो ऋण चाहिँ हामीले घटाएनौँ होइन।
त्यो के भयो कि
त्यो नियत र नियति भन्ने हुन्छ क्या।
त्यो भएको हुनाले प्राधिकरण जे डाटा छ, प्राधिकरणको डाटा ट्रान्सपरेन्ट छ, सबैले हेरेको छ, संसदले हेर्छ, लेखा समितिको के अरे महालेखाको त संसदले हेर्छ नि त। अनि महालेखा गलत हुनु पर्यो होइन, हाम्रो अडिटर गलत हुनु पर्यो
तर तपाईँले यसो भन्दै गर्दा उहाँहरूले त तपाईँले ठ्याक्क नाम उठाइहाल्नुभयो, म अलि पछाडि सोध्नेवाला थिएँ। लेखा समितिमै लानु भएको छ नि अहिले त, लेखा समितिमा एउटा कार्यदल पनि बनाउनु भएको छ।
होइन। लेखा समितिले होइन, लेखा समितिले त सबैको अडिट, सधैँको अडिट हेर्छ नै होइन। केही त्यहाँ छ भने लेखा समितिमा त्यो छलफल हुन्छ, हरेक वर्षको लेखा हुन्छ, त्यो जनरल प्र्याक्टिसै हो।
तपाईँका विरुद्धमा आधा दर्जन जति उजुरी छन् र ती बारेमाथि छानबिन गर्नका लागि भनेर कार्यदल बनाएर रहेछ।
त्यो त ठिकै छ नि, त्यो त मेरो विरुद्धमा आएको छानबिन चाहिँ ट्रान्सफर्मरमै या चाहिँ हजारौँवटा ट्रान्सफर्मर किनेर या फालेर राखेछ भनेर पनि हाले होइन, के के छन् के के छन् त्यो त हेरे हुन्छ।
हो,
यहाँ ट्रान्सफर्मर नभएर हाहाकार भइसक्यो फेरि। यो व्यवस्थापन प्राधिकरणको एसेट म्यानेजमेन्ट र मेटेरियल म्यानेजमेन्ट कसरी गर्ने भनेको त्यो कुरा त विद्युत प्राधिकरणले हेर्छ नि होइन। एकचोटि चाहिँ ट्रान्सफर्मर बढी देख्यो भन्दैमा त्यो ट्रान्सफर्मर चाहिँ ए किनेछ, भोलिपल्ट चाहिँ ट्रान्सफर्मर म किन्न सक्छु, त्यो ट्रान्सफर्मर आज टेन्डर गर्यो भने 2 वर्षपछि आउँछ त्यो टेन्डर।
थुपारेर राख्यो, खेर फाल्यो, तर कुहियाएर राखेको छ भन्ने थियो।
अनि मैले आज चाहिँ सिद्धियो भनेर टेन्डर गर्न थालेँ 2 वर्षमा, अनि त्यसपछि पिट्दैन जनताले होइन। आजको आज चाहिँ दिनमा 100वटा ट्रान्सफर्मर चाहिन्छ, कहाँ बिग्रियो, कहाँ थप्नु पर्यो, कहाँ इलेक्ट्रिफिकेसन भइरहेछ होइन।
ओके,
त्यो तपाईँले सर्टेन रिजर्भ राख्नु भएन, मिटर भएन भने किनभने भोलि पिट्न आउँछ नि। यहाँ त दिनमा चाहिँ 30-40 हजार मिटर जान्छ होइन। विद्युतीकरण भइरहेछ, मान्छेको घर थपिरहेछ, अहिले मिटर छैन भने म टेन्डर गर्दैछु 1 वर्षपछि आउँछ भनेर हुन्छ है? मैले अहिले बजारमा गएर किन्न त सक्दिनँ नि। हो, यो सबै मेटेरियल म्यानेजमेन्टको पार्ट हो कि। अब त्यसमा चाहिँ के के बढी किन्यो भने कसले भन्छ, त्यहाँ कसले उजुरी गर्छ, त्यसैमा छानबिन गर्ने हो भने त।
ट्रान्सफर्मर बनाउन चाहिँ तपाईँको चाहिँ यो खास गरी ट्रान्समिसन लाइन बनाउन चाहिँ तपाईँको कहिल्यै ध्यान जाँदैन, अर्थात् तपाईँ निराश हुनुहुन्छ या त्यसलाई चाहिँ महत्त्व दिनुहुन्न, जसले गर्दा उत्पादित बिजुली खेर जान्छ।
ट्रान्समिसन लाइनमा यो 8 वर्षमा, म डाटा भन्छु, 8 वर्ष अगाडि 132 केबीको मात्रै देशमा सिस्टम थियो, 132 भन्दा माथिको एउटै सिस्टम पनि थिएन।
हजुर,
अहिले 220को पनि धेरै सिस्टम बन्यो, 400 केबीको चाहिँ सिस्टम बन्यो र त्यो बेला करिब करिब 2900 किलोमिटर, सर्किट किलोमिटर भन्छ हामी, सर्किट किलोमिटर ट्रान्समिसन लाइन त अहिले 8000 kilometre circuit kilometre transmission line बनेर चार्ज भएको छ।
2900बाट।
2900बाट कति भयो त्यो? करिब 3 गुणा भयो होइन, 2.5 2 गुणा चाहिँ ट्रान्समिसन लाइन बनेको छ। अहिले कतिवटा ट्रान्समिसन लाइन बनिरहेछन्, सिद्धिने चरणमा छन्। मैले सुरु गरेको ट्रान्समिसन करिब करिब सबै सक्यो, अहिले चाहिँ सिद्धिने चरणमा अब मर्स्याङ्दी करिडोर मात्रै बाँकी छ। मर्स्याङ्दी करिडोरको कुनै ठाउँमा हामीले लाइन बनेन भन्नुहुन्छ। कोशी करिडोरमा करिब करिब 2000 मेगावाट पुग्ने ट्रान्समिसन लाइन बनिसक्यो, आउँछ 30 मेगावाट, प्रोजेक्ट त छैन होइन, प्रोजेक्ट छैन।
प्रोजेक्ट भएन भने त के अर्थ भयो?
काली गण्डकी करिडोरमा चाहिँ 2000 मेगावाटको ट्रान्समिसन लाइन बन्यो, त्यो दानादेखि बुटोलसम्म, अहिले आउँछ कति 100 मेगावाट पनि आउँदैन होइन। कहिले गाडी गुड्दैन, त्यो भइरहन्छ, अलिकति अगाडि पछाडि भइरहन्छ।
ठुलो हाइवे बन्यो, गाडी गुड्दैन भने जस्तो हो।
कुनै ठाउँमा हाम्रो पनि अलिकति ढिलो भयो होला, 6-7 महिना 1 वर्ष ढिलो हुनसक्छ, त्यो होइन पुरा उनीहरू सबैलाई थाहा छ नि।
तपाईँमाथि जे आरोप लाग्यो त्यो होइन।
यति ट्रान्समिसन लाइन हामीले खटेर नबनाएको भए यो त्यो त बन्नेवालै थिएन। कति हडल छ भने जग्गाको हडल, त्यस्तै वनको हडल, त्यस्तै अनि पोलिटिकल
कतिपय ठाउँमा गएर त तपाईँ आफै चाहिँ मान्छे हप्काउन पनि परेको पनि हामीले हेरेका छौँ नि होइन?
यो छ। त्यो हुनाले यो सरासर गलत। अनि डिस्ट्रिब्युसन लाइन हामीले करिब करिब 2 गुणा 3 गुणाले बढाएका छौँ होइन। करिब 1 लाख चान्चुन सर्किट किलोमिटर थियो, अहिले 2 लाखभन्दा बढी सर्किट किलोमिटर बनेको छ। सबस्टेसन, ग्रिड सबस्टेसन हेर्नुहोस्, अहिले हामी 2200 MVA जतिको ग्रिड सबस्टेसन थियो, MVA भन्छ, मेगावाट होइन, MVA megawatt भनौँ त्यसलाई, अहिले 0.8ले कुन्यो भने मेगावाट आउँछ।
त्यसको युनिट
2200 MVA जति थियो, अहिले 14,000 MVA को सबस्टेसन क्षमता बनेको छ, होइन, ग्रिड सबस्टेसन।
त्यो चाहिँ डिस्ट्रिब्युसनलाई एक ग्रिडको
डिस्ट्रिब्युसनको 640 MVA जतिको थियो, अहिले करिब 3000 MVA को सबस्टेसन, सयौँवटा सबस्टेसन बनेको छ। कति बन्यो कति बन्यो, त्यो नभएको भए त यी सबै पावर प्लान्टबाट आएको बत्ती त त्यहीँ फर्केर जान्थ्यो, काहीँ काहीँ खपत हुँदैन थियो।
हो।
त्यो खपतको लागि हामीले यत्रो चाहिँ लगानी गऱ्यौँ। त्यो लगानी नेपाल सरकारले पैसा त दिन त छोड्यो। नेपाल सरकारले पैसा दिन छोडिसकेपछि विद्युत प्राधिकरणले कमाएको पैसा सम्पूर्ण हामीले यो लगानीमा गऱ्यौँ। र विद्युतीकरण हेर्नुहोस्, म आउँदाखेरि 58% विद्युतीकरण थियो। नेपाली जनताले लोड सेडिङ अन्त्य त त्यही 58% जनतालाई लोड सेडिङ अन्त्य गरेर त हो, जसका 24 घन्टा लोड सेडिङमा थियो, अहिले 99% जनतामा लोड सेडिङ अन्त्य भएको छ।
जसका बिजुली छैन त्यो त यसै भइहाल्यो नि।
अब भन्नु मतलब विद्युतीकरण पुगेको छ।
विद्युतीकरण भएको छ,
अहिले चाहिँ हामी हुम्ला एउटामा ग्रिड पुग्नमा आइछ, माइक्रो हाइड्रो छ, भर्ती त छ, तर हामी पुर्याउँदैछौँ। 4 महिनाभित्र, यो आर्थिक वर्षभित्र हुम्लामा पनि ग्रिड पुग्छ, त्यसपछि देशभरि ग्रिड पुग्छ। अहिले करिब करिब 100% इलेक्ट्रिफिकेसन।
इलेक्ट्रिफिकेसन।
तपाईँ राति प्लेन चढेर हेर्नु न, हरेक ठाउँमा बत्ती बलेको हुन्छ, हरेक ठाउँमा बत्ती बलेको हुन्छ गाउँ गाउँमा। त्यो चाहिँ त्यो विषयलाई सबभन्दा महत्त्वपूर्ण त्यो हो। चेपाङ बस्ती भन्नुहोस्, मुसहर बस्ती भन्नुहोस्, मनाङको त्यो चाहिँ तिलुचे ताल भन्नुहोस्, यो गोसाइकुण्ड भन्नुहोस्, धार्मिक स्थलदेखि लिएर बोर्डर एरिया तपाईँको चाहिँ कोराला नाकासम्म हामीले एउटा ट्रान्सफर्मर लगायो, हाम्रो एउटा छाप्रो पनि छैन, ट्रान्सफर्मर लगाएर बत्ती बालेर आएको छ।
तपाईँले चेपाङ बस्ती सम्झाउँदा मेरो दिमागमा आइहाल्यो, भनिहाल्छु। जुन दिनमा तपाईँलाई हटाइएको समाचार सार्वजनिक हुँदै थियो होइन, सम्भवतः त्यो दिन बिहान या अघिल्लो दिन बेलुका तपाईँहरूमा संवाद गरिरहेको थियौँ होइन, तपाईँ चाहिँ चेपाङ गाउँमा हुनुहुन्थ्यो।
मलाई थाहा थिएन, म चेपाङ गाउँमा त्यहाँ चाहिँ एउटा चेपाङ गाउँ, ठुलो चेपाङ गाउँ छ, त्यहाँ करिब 50% नै चेपाङ रहेछ, राक्सीराङ भन्ने गाउँ। त्यो हामीले जसरी भए पनि विद्युतीकरण सम्पन्न गर्ने धेरै लाग्यो। अब सम्पन्न गर्ने भनेर घोषणा गर्न गएको हो, उहाँहरूले नै बोलाउनु भयो, गाउँपालिकाले कार्यक्रम राख्नुभयो होइन। म गएँ, त्यहाँ उद्घाटन गरेर आएँ, बेलुका चाहिँ हटाउनु भयो होइन।
जाँदा जाँदा कार्यकारी निर्देशक भएर होइन, त्यहीँ हुँदा हुँदै पूर्व बनाइदिनु भयो उहाँहरूले। ठिक छ सर।
ठिक छ,
अर्को तपाईँमाथि आरोप चाहिँ उहाँहरू के लाउनुहुन्छ भने, तपाईँले उद्योगी जसले उत्पादन गर्छन् ऊर्जा, व्यक्ति हेरेर उनीहरूको बिजुली नकिनिदिने, पिक आवरमै पनि बिजुली खेर फालिदिने, त्यस्तो पाप पनि कहिले गर्नुभयो?
को रहेछ पठाइ सोध्नु न एकचोटि, सोधिदिनु न,
फेसबुकमा स्ट्याटस, उहाँको विरोधमा स्ट्याटस लेखेका कारणले मेरो बिजुली किनिएन भन्ने उद्योगी भेटेको थिएँ मैले,
सोधिदिनुहोस् न, कुन चाहिँ मेरो अगाडि भनिदिनु लाउनु न।
त्यस्तो भएको छैन।
उहाँहरूको कुनै हालतमा भएको छ होला उनीहरूको, किनभने कुनै चाहिँ के हुन्छ भने टेकर पे र टेक एन्ड पे हुन्छ है, दुईवटा हुन्छ।
ओके,
उहाँहरूकै कारणले विद्युत चाहिँ हाम्रो लाइनमा जोडिएको हुँदैन, टेम्पोररी एरेन्जमेन्ट गरेको हुन्छ।
ए
जस्तै मोदी भन्नुहोस्, 20 मेगावाटको लोवर मोदी भन्ने छ, उहाँहरूले लाइन बनाएर यहाँ यता ल्याउनु पर्ने हाम्रो जुन नयाँ बनेको सबस्टेसनमा उहाँहरूले टेम्पोररी एरेन्जमेन्ट गरेर अर्को लाइनबाट गर्नुभयो। त्यो चाहिँ मलाई चाहिँ पावर फ्लो भएन भने म किन्दिनँ भन्छु।
ए उहाँले लिफ्ट लिएर ल्याउनु हो।
त्यो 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 उहाँले एक्सेप्ट गरेर चाहिँ एग्रिमेन्ट गरेर ल्याए, मलाई ल ठिकै छ यही कन्डिसन मान्छु भनेर उहाँले लाइन बनाउनु भएन। उहाँले बनाउनु पर्ने लाइन नबनाउने, अनि त्यसपछि मेरो टेकर पे भएन भनेर चाहिँ जुन जुन कुरा उहाँहरूको कन्डिसन मिट हुँदैन हाम्रो एलडिसीमा बसेकोहरूले त्यो पहिला चाहिँ रिड्युस गर्छ। केही हाम्रो त लोड म्यानेजमेन्ट गरेर 3500 मेगावाट निस्किँदाखेरि त कहाँ एक्सपोर्ट भएन, अलिकति बढी भयो भने कसलाई म्यानेज पहिला गर्ने भन्ने हुन्छ नि, पुगेन भने कति कहाँबाट इम्पोर्ट गर्ने के भन्ने भन्नुहुन्छ नि, त्यो भने प्रायोरिटी वाइज राखेको हुन्छ नि त। अब उद्योगलाई पनि त्यही हो, जसले पैसा डेडिकेटेड को पैसा तिरेको हुँदैन, अलिकति पुगेन भने राति चाहिँ काट्ने त त्यही पैसा नतिर्नेको काट्छु नि होइन। म किन प्रायोरिटी जसले पैसा तिरिरहेछ त्यसको चाहिँ किन कहिलेकाहीँ समस्या हुनसक्छ नि, लोड सेडिङ लोड म्यानेजमेन्ट फर्मुला त त्यही हो, प्रायोरिटी हो।
तर सामान्यतः त त्यही हो नि फर्मुला त।
प्रायोरिटी भएको हुनाले आफ्नो चाहिँ कन्डिसन पुरा नगर्ने अनि आफू लाइन आफू नबनाउने, चाहिँ 10 किलोमिटर लाइन बनाउनलाई चाहिँ 10 वर्षमा नसकाउने, प्राधिकरणले हजारौँ किलोमिटर लाइन बनाएन भन्ने यस्तो पनि हुन्छ, यो हुँदैन।
दोष अर्कालाई लाउन सजिलो हुन्छ क्या सर। ओके, अर्को चाहिँ पिपिए नै गरिदिनुहुन्न, तपाईँलाई चित्त बुझेन भने, तपाईँलाई मन परेन भने पिपिए नै गरिदिनुहुन्न, त्यस्तो नि गर्नुहुन्छ?
हेर्नुहोस्, यो सम्बन्धमा आइपिपीलाई सबभन्दा बढी प्रमोट गरेको मैले है, म आएपछि म जुन बेलामा विद्युत प्राधिकरणमा आएँ 2800 मेगावाटको पिपिए भएको थियो।
अलि बुझ्ने गरी भनिदिनुहोस् है।
2800 agreement power purchase विद्युत खरिद बिक्री 2800 मेगा
यो power purchase agreement हो। अस्ति एकजना मन्त्री नै भइसक्यो, ठुलै नेताले तपाईँको आलोचना गर्ने क्रममा चाहिँ पिपिए को अर्थ अर्कै लेखिरहनु भएको थियो क्या।
ल पावर पर्चेज एग्रिमेन्ट चाहिँ 2800 मेगावाटको थियो। त्यो मध्ये 1100 मेगावाटको पावर पर्चेज एग्रिमेन्ट चाहिँ टेक एन्ड पे, मलाई चाहेको बेला लिन्छु भन्ने थियो। त्यो पिपिएले कुनै ब्याङ्कले फाइनेन्स गर्दैन है, ब्याङ्कले त्यो गर्दैन, किनभने मैले लिन्छु भन्ने अब सुट गर्ने कसरी हुन्छ?
गर्दैन, टेक एन्ड पे भयो, अस्योर्ड नभइकन त।
हो, त्यो म आएपछि यसको चाहिँ व्यवस्थापन नभइकन यो हाम्रो चाहिँ पावर सेक्टर अगाडि बढ्दैन भनेर अर्थ मन्त्रालयमा अहिलेकै चाहिँ उसलाई के अरे फाइनेन्स मिनिस्टरलाई पनि थाहा छ, अर्थमन्त्रीज्यूलाई होइन, सबैलाई चाहिँ हामीले कन्भिन्स गरेर प्राइम मिनिस्टरलाई कन्भिन्स गरेर यो पिपिए खोल्नुपर्छ, ओपन गर्नुपर्छ र टेकर पेमा जानुपर्छ।
अर्थमन्त्रीज्यू विष्णु पौडेल
किनभने मार्केट हामीले एस्योर नै केही सर्टेन रिस्क त विद्युत प्राधिकरण अथवा सरकारले लिनु पर्यो, सरकारले नलिकन यो आउँदैन। त्यो भएको हुनाले हामीले खोल्नुपर्छ भनेर हामीले मार्केट खोल्यौँ। त्यो चाहिँ करिब करिब 10 वर्षमा 15,000 मेगावाट ल्याउ चाहिँ को टार्गेट राखेको पनि हामीले नै हो। त्यो बेला चाहिँ वर्षमान पुन मन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा हुनुहुन्थ्यो होइन, त्यो बेला हामीले नै राखेको। त्यो खोलेर हामीले अझ त्यसको सेग्रिगेसन गऱ्यौँ, 35% चाहिँ रन अफ रिभर अनि चाहिँ आरओआर र रिजर्भयर कति भनेर पनि हामीले गऱ्यौँ। त्यसरी गरेर करिब करिब आजसम्ममा 11,000 मेगावाटको पिपिए भएको छ, 11,000 मेगावाट आजसम्म।
आज हामीसँग भएको
3500 मेगावाट आयो, करिब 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 7-8 हजार मेगावाटको चाहिँ सञ्चालनको के अरे कन्स्ट्रक्सनको विभिन्न चरणमा छन्। कोही फाइनेन्सियल क्लोजरमा होला, कुनै त फाइनेन्सियल 2-4 हजार 2,000 मेगावाट जतिको त होइन फाइनेन्सियल क्लोजरै भएको छैन होइन।
के
धेरै प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्। अस्ति मात्रै
भनेको तपाईँले पिपिए गरिदिनुहुन्न भन्ने जुन आरोप छ त्यो त प्रमाणित भएन।
यो म जति यो चाहिँ मार्केट खोल्नुपर्छ, म त 28,000 मेगावाटकै अगाडि बढ्नुपर्छ, प्राधिकरणले रिस्क लिनुपर्छ भन्ने मान्छे हो।
तपाईँ यसो भन्नुहुन्छ, उद्योगीहरू तपाईँसँग किन रिसा छन् त अहिले कुरा गरौँला होइन, उनीहरू पनि लागे होलान्।
अस्ति तपाईँको
यी ऊर्जा उत्पादकहरू पनि तपाईँसँग तपाईँको किन आलोचना गरिरहेछन् भन्ने हो नि त मेरो प्रश्न।
अस्ति चाहिँ राजेन्द्र लिङ्गदेन मन्त्री आउनुभयो, 39 दिनमा उहाँले 1500 मेगावाटको खोल्नुभयो। त्यो रेडी थियो तर चाहिँ बोर्डले निर्णय गरेको थिएन क्याबिनेटले।
एक पैसा नै नलिकन खोल्नु पर्यो है,
अनि त्यो त तपाईँको एलिगेसन त जे पनि लाउँछ नि हेर्नुहोस्, एलिगेसन जे पनि लाउँछ नि हेर्नुहोस्। पिपिए हामीले एकै दिन 20वटा पिपिए गरेका छौँ होइन। कुनै चाहिँ पिपिए गर्ने मान्छेले भनोस् न प्राधिकरणभित्र पिपिएमा अनियमितता छ भनेर, पिपिए अनियमितता छ त्यो भनोस् न, कसैले भनेको छ भने म जे गर्नु पनि तयार छु।
पिपिए गर्दा पैसा लिनुहुन्न।
जसको फर्स्ट कम फर्स्ट सर्भ गरेर काम गरिरहेछौँ। अहिले नभएको के हो भने एक वर्ष भयो 1500को पनि कोटा त सक्यो होइन। 15,000 मेगावाटको हाम्रो जुन टार्गेट राखेर गरेको थियो 1500को त कोटा सक्यो। कोटा सकिएपछि अब नयाँ कोटा ल्याउनु पर्यो होइन। नयाँ कोटा ल्याउनलाई 28,000 मेगावाटको चाहिँ जुन क्याबिनेटबाट अस्ति स्वीकृत भयो त्यसको चाहिँ अगाडि बढाउँ, त्यो अनुसार चाहिँ क्याबिनेटको पनि ओनरसिप लिनुपर्छ यो विषयमा भनेर उहाँले अस्ति ल्याउनु भयो।
ए
मन्त्रीज्यू अब आफ्नो हिसाबले लाग्नु भएको छ, आफ्नो हिसाबले हामीले त अगाडि बढाउँ भने बोर्डै उहाँले चाहिँ 2 महिना 3 महिनापछि राख्नुहुन्छ होइन।
मन्त्रीज्यू त सबभन्दा धेरै बुझ्ने मान्छे होला नि, किनभने उहाँ ऊर्जा व्यवसायी नै हो।
अब उहाँलाई नै सोध्नु होला।
तर तपाईँको र उहाँको बिचमा चाहिँ कुलमान सर, मलाई चाहिँ कहिलेकाहीँ आफैलाई धर्म सङ्कट पर्छ। म कुलमान घिसिङ भ्रष्ट हो भन्न चाहिँ किन हो मलाई थाहा छैन, मेरो भ्रमले दिँदैन होइन, तर म सोधिरहेको छु। ठेक्का पट्टा यो सबै विद्युत प्राधिकरणभित्रका जति लेनदेन छन् नि, त्यसमा चाहिँ तपाईँ एकलौटी गरिरहनु भएको थियो। अहिले ऊर्जा मन्त्री चाहिँ अलि लामो आँखा भएको, तिनटै आँखा भएको हुनुहुन्छ, त्यसो भएर धेरै कुरा मिलेन भन्ने कुरा के हो सर?
त्यो त विद्युत प्राधिकरणको इतिहासमा विगत 8 वर्षमा हामीले जति ट्रान्सपेरेन्टली होइन कुनै पनि ठेक्का, त्यहाँ ठेक्का नगरिकन त काम हुँदैन। मैले चाहिँ काम गर्नलाई त ठेक्का त गर्नै पर्छ, त्यहाँ बस्ने एक्जिक्युटिभले ठेक्का नगरी काम गर्नु हुँदैन।
हो,
त्यो ट्रान्सपेरेन्टली भएको हुन्छ। त्यो ट्रान्सपेरेन्ट छैन भने चाहिँ सम्बन्धित निकाय छ त्यो छानबिन गर्ने निकाय छ नि त्यहाँ, ट्रान्सपेरेन्ट छ कि छैन भन्ने हरेक कुरामा कम्पिटिसन छ, ट्रान्सपेरेन्टली भएको छ। त्यो विषयमा उहाँलाई कुनै चित्त बुझेन होइन, मैले ठेक्का क्यान्सल गरेको ठेक्का फेरि रिभाइभ गरेर त्यसैलाई देऊ भन्यो भने म त सक्दैन नि त, सक्छु
त्यस्तो दबाब आयो?
होइन। इलिगल काम म गर्नै सक्दिनँ। मैले त बोर्डमै मैले मन्त्रीज्यूले राखेको, भन्नु न, मन्त्रीज्यूले राखेको
Sir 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 Kulman sir, Kulman sir, मुखमा आइसकेको कुरा लुकाएर भित्र नपठाउनुहोस्। यति त बुझ्न सक्छु नि म। पहिलोपटक अन्तर्वार्ता गरिरहेको छु र या आज पहिलोपटक म क्यामेराको अगाडि कोही अतिथि राखेर सोधिरहेको छु र तपाईँको अनुहार, तपाईँको बोली, तपाईँको भावभङ्गीले के भन्छ त्यति त बुझ्छु नि। तपाईँले गर्न नसक्ने प्रकारका दबाबहरू आइरह्यो
मैले त्यो विषयमा जानुभन्दा पहिला 9 महिना भयो उहाँहरू आउनुभएको,
हो।
कस्तो परिस्थितिमा गुज्रेको छ भन्ने अलिकति तपाईँलाई 2 मिनटमा टाइम दिन्छु। परिस्थिति कस्तो थियो भने जुन बेला उहाँहरू आउनुभयो, नयाँ सरकार आउनुभयो, उद्योगहरूको लाइन काटिसकेको थियो, काटिएको अवस्था थियो, जसले पैसा तिरेको थिएन, अनि डेडिकेटेड ट्रङ्क लाइनको पैसा त नदिनु।
यो डेडिकेटेड ट्रङ्कको समस्या थियो। तपाईँले पैसा तिर भन्नुभयो, उहाँहरू नतिर्नेमा हुनुहुन्थ्यो।
अनि त्यसपछि हामीले चाहिँ उहाँहरूले धेरैले तिर्न पनि सुरु गर्नुभयो।
सुरु
त त्यही बिचमा चाहिँ यो लाइन जोड्नु पर्यो भन्ने कुराहरू आयो। के संसदमा तपाईँले सुन्नुभएको छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबैले बोल्नु भएको छ होइन। अब धेरै कुराहरू भयो, तर नियमपूर्वक प्राधिकरणले लाइन काट्ने भनेको नियमपूर्वक काट्छ र नियमपूर्वक जोड्छ। अब त्यो नियमभन्दा बाहिर जानु पर्यो भने त्यसपछि कसैले भनिदिनु पर्यो कि लेखेर दिनु पर्यो कि यो जोडिदिनु, म जिम्मा लिन्छु, जोडिदिनु पर्यो होइन।
यो जिम्मा म लिन्छु,
नियमपूर्वक काटेको भनेको हामीले नियमपूर्वक काट्यौँ, बत्ती पैसा तिरेर काट्यौँ, हाम्रो विनियम भएको। अब चाहिँ जोड्नु पर्यो भने कि चाहिँ इन्स्टलमेन्टतिर जोडिदिन्छौँ, इन्स्टलमेन्ट 28 किस्ता भनेकै थियो, तिर
नियमपूर्वक पैसा तिर, होइन भने जिम्मा जसले लिन्छ।
भनिदिनु पर्यो। अब कसैले भन्यो हामीले जोडिदियौँ होइन, भन्यो जोडिदियौँ, 3 महिनाको टाइम राख्यौँ, जोडिदियौँ। त्यसपछि 3 महिनामा पनि तिरेन, फेरि हामीले काट्यौँ होइन। फेरि चाहिँ क्याबिनेटबाट 24 घन्टाभित्र जोडौँ भन्यो, हामीले 2-3 दिनभित्र जोड्यौँ होइन। अब फेरि चाहिँ 15 दिनभित्र चाहिँ तिरेन, हामीले जो काट्न लागेको फेरि चाहिँ नियमन आयोगले नकाट भन्यो। यो चलिरह्यो। यो मात्रै होइन, यो बिचमा मलाई कति प्रेसर आएको होला भन्नु न। मलाई त कति अपमानित गरे, कति चाहिँ निरुत्साहित गरे भन्ने कुरा त मैले कुनै दिन भनौँला तपाईँलाई, अहिले आज मलाई धेरै टाइम छैन होइन।
तर मन त कोडिया छ।
यति अपमानित, यति निरुत्साहित, 9 महिना यसरी 6वटा त स्पष्टीकरण सोधेको छ मैले,
तर तपाईँलाई एउटा कुरो थाहा छ, तपाईँले मैसँग भनेको सम्झौँ ल, तपाईँ विद्युत प्राधिकरण आउनु अघि तपाईँ झन्डै 2 वर्ष आउने, टेबलमा हस्ताक्षर गर्ने, जाने मात्रै समय थियो नि। त्यो पनि त एउटा निरुत्साहनको
पराकाष्ठ थियो।
पराकाष्ठा थियो नि होइन?
अहिले त त्यो त निरुत्साहनको एउटा काम थिएन, म थियो।
शान्ति चाहिँ थियो है, अहिले त शान्ति भएन,
अहिले प्राधिकरणभित्र भएर सबै हात खुट्टा सबै बाँधेर अनि सबै थ्रेट दिएर होइन, अपमानित गरेर निरुत्साहित गरेर राजीनामा गरोस् भन्ने लाइनमा दबाब र विभिन्न किसिमको थ्रेट दिने, विभिन्न किसिमको चाहिँ प्रेसर गर्ने र बोर्डमै चाहिँ मैले नोट अफ डिसेन्ट लेख्नुपर्ने विषय आयो।
दबाब।
नोट अफ डिसेन्ट लेखेँ, अदालतले त्यो प्रमाणित गरिदिनु भयो, त्यो विषय चाहिँ गलत छ भन्ने त स्टे अर्डर आयो होइन। भनेपछि यो विषयहरू प्राधिकरण 9 महिना कसरी गुज्र्यो, प्राधिकरणभित्र चाहिँ कर्मचारी सरुवाको कुरा गर्नुहोस्, कर्मचारी होइन, यो विषयहरू
सर छोटोमा तपाईँले भन्नुभएको छ अर्को एउटा समयमा भनौँला भन्नुभएको छ, त्यो गरौँला होइन। तपाईँ जस्तो मान्छेको त आत्मवृत्तान्त आउनु जरुरी पनि छ, आउला होइन। अहिले अलिक उमेर भएको छैन सर, सरबाट धेरै देशले चाहन्छ। तर यो 9 महिनामा जस्तै तपाईँलाई अल्टिमेट उहाँहरूले चाहेको त यो राजीनामा दिएर जाओस्, हामीले हटाउन नपरोस् भन्ने थियो, त्यो त सबैले बुझाएको छ।
होला।
त्यसका लागि चाहिँ आधा दर्जन त स्पष्टीकरण,
आधा दर्जन 6वटा स्पष्टीकरण कहिले हुन्छ? 6वटा स्पष्टीकरण एउटा व्यक्तिको माथि सुरुदेखि 15 बुँदे, 6 बुँदे, 7 बुँदे, 1 बुँदे, 3 बुँदे, फेरि 9 बुँदे, कतिचोटि कतिचोटि होइन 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 टेर्नु भएन होइन संस्थाको होइन होइन होइन, मैले संस्थाको हित, राज्यको हित र जनताको हितभन्दा बाहेक गैर कानुनी रूपमा कुनै काम गर्दिनँ, म कुनै काम गर्दिनँ।
तर टेर्नु भएन। मन्त्रीलाई त मुखै फर्काइदिनु भने तिमीसँग हैसियत छैन, तिम्रो अधिकार क्षेत्र होइन, मलाई स्पष्टीकरण सोध्ने।
जसले जसुकै भन्नुहोस्, त्यो मेरो स्ट्यान्ड हो। मैले छोड्नु पऱ्यो भने जहाँ गरे पनि म त्यही हो। त्यो हुँदाखेरि अब चाहिँ राज्यले भनेको मानेन, मन्त्रीले भनेको मानेन भने अब मैले गलत कामको लागि त मैले त चाहिँ छाप लाउन त सक्दैन। त्यो मात्रै गरेको हो। त्यो काममा
तपाईँले मन्त्रीलाई चाहिँ कति धेरै इरिटेट गरेको? तपाईँ नभएको बेलामा विद्युत प्राधिकरण, उहाँ अध्यक्ष हो है फेरि, तपाईँ नभएको बेलामा विद्युत प्राधिकरणमा कार्यालय बनाएर अध्यक्षको चाहिँ कार्यकक्ष बनाएर उहाँ बस्नु भएको थियो। कति इरिटेट गरेको तपाईँले?
त्यो त उहाँलाई नै सोध्नुहोस् अब किन चाहिँ त्यति इरिटेसन हरेक टाइममा हरेक पटक उहाँले चाहिँ प्राधिकरणको एमडी कसरी हटाउने बाहेक उहाँले 9 महिना त एमडी हटाउने प्रपञ्चमै बिताउनु भयो नि।
खेलो
यो किन पिपिए उ गरेन भने यो आइपिपीहरूलाई सोध्नु न, यो पिपिए किन भएन, यो उहाँहरूको इस्युहरू छन्, आरसिओडीदेखि के के इस्युहरू छन्, त्यो बोर्डले नीतिगत निर्णय गर्नुपर्ने होइन। बोर्डमा चाहिँ 2 महिना 3 महिनासम्म बोर्डै नबस्ने भएको निर्णय पनि दुईटा दुईटा निर्णय उहाँले आफैले चाहिँ रद्द गरिदिने होइन। उल्टो मलाई बोर्डको निर्णय लागू गरेन भन्ने यसो पनि हुन्छ।
त्यहाँ त आउँदैछु, तर त्यो अगाडि जस्तै तपाईँ कर्मचारी सरुवा गर्न पनि नमान्ने, उहाँले भनेको कर्मचारी नियुक्त गर्न पनि नमान्ने, उहाँले भनेको ठेक्का दिन पनि नमान्ने, उहाँले फलानै कम्पनीलाई दिनुपर्छ यतिसम्म विषय आयो। ऊर्जा मन्त्रालयभित्रै चेक बाँडिएको प्रसङ्ग पनि आएको थियो होइन
त्यो मेरो अन्तर्गत थिएन, अन्तै थियो।
ऊर्जा मन्त्रालयमा? म ऊर्जा मन्त्रालय नै भनिरहेको छु नि। त्यसो भएर तपाईँ चाहिँ मन्त्रीले दिएको निर्देशन तपाईँलाई दबाब लाग्यो, त्यो गैर कानुनी थियो, त्यो भएर मान्नु भएन?
यस्तो म रहेसम्म विद्युत प्राधिकरण अहिलेको अवस्थामा आउनुमा मेरो पनि कन्ट्रिब्युसन छ, आम कर्मचारीको कन्ट्रिब्युसन छ, मन्त्री, प्रधानमन्त्री, पहिलाका सरकार सबैको कन्ट्रिब्युसन छ।
पक्का
जुन बेला मलाई कार्यकारी निर्देशक बनाएर ल्याउनु भयो पुष्पकमल दाहाल प्रचण्डले, त्यो बेला मलाई राइट म्यान भनेर सेलेक्सन गरेर ल्यायो नि, जनार्दन मन्त्री हुनुहुन्थ्यो, उहाँले सेलेक्सन गरेर ल्यायो नि। अब मलाई राइट म्यान भनेर ल्याइसकेपछि मैले पनि त राइट म्यान छान्नु पऱ्यो नि त, छान्न त पाउनु पऱ्यो नि। राइट म्यान मैले नछानेको भए, तलको कर्मचारीहरू त्यस्तै गलत मान्छेहरूलाई प्रमोसन गरेको भए आज चाहिँ यो अवस्था आउँथ्यो। त्यो संस्था चलाउने भनेको त अब 10 तहसम्मको सरुवा चाहिँ अहिले सबै चाहिँ बोर्डले गर्ने भनेर ल्याउनुहुन्छ, सम्पूर्ण प्राधिकरणको चाहिँ एमडीको अधिकार चाहिँ बोर्डमा ल्याउने भन्नुहुन्छ।
तपाईँलाई हातखुट्टा बाँधिदिने,
अब मन्त्री कार्यकारी भइदिए भइहाल्यो नि त। एमटी त्यो त मन्त्री होइन,
यति त बुझ्नु पर्यो, त्यो चाहिँ उहाँ पदेन अध्यक्ष हो क्या।
पदेन अध्यक्ष हो। अधिकारलाई डेलिगेसन गर्ने होइन कि अधिकारलाई केन्द्रीकृत गर्न खोजेपछि त त्यो संस्था त डुब्छ। त्यो मैले गर्न नदिएकै हो, मैले जथाभावी सरुवा हुँदैन हुँदैन भनेकै हो।
ओके
किनभने गलत मान्छेलाई गलत ठाउँमा राख्यो भने त्यो संस्था त डुबिहाल्छ, एकैछिनमा डुब्छ नि होइन।
ओके
त्यो चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ होइन। चेन अफ कमान्डमा बसेको छ मेरो कर्मचारी साथीहरू, चेन अफ कमान्ड बिगार्न खोज्नुभयो उहाँहरूले होइन। मन्त्रालयमै डिएमडीहरू डाइरेक्टरहरूलाई बोलाएर यो कुलमान घिसिङले भनेको नमानिदिनुहोस्, हाम्रो चाहिँ चेन अफ कमान्ड बसिदिनुहोस् भनेर त सचिव, अहिलेको सचिव र मन्त्रीले भनेको होइन।
भनेको नमान्नु।
यी अहिले हाम्रो डिएमडीहरूलाई सोध्नुहोस् न होइन। यस्ता तालले संस्था बच्छ कि मलाई हटाउनु पर्यो, अर्को एमडी ल्याएर उहाँहरूले भन्ने कुरा पनि ठिक हो
तपाईँ चाम्रो हुनुहुँदो रहेछ नि त, छ छचोटि स्पष्टीकरण सोद्धा पनि तपाईँ मरे नछोड्ने, कति चाम्रो भएको त?
होइन। मैले संस्थाको हित यो राज्यको लागि मैले छोड्नु हुँदैन भन्ने मैले बुझेँ। मैले छोड्यो भने भोलि यो बिगार्छ, बिग्रिन्छ भन्ने लागेर मैले नछोडे।
तपाईँलाई त्यसो लागेको कि तपाईँलाई कोही अमुक शक्ति केन्द्रले त कुनै हालतमा नछोड्नु हाम्रो मान्छे हो भनेको?
थिएन, मलाई कुनै अमुक शक्ति केन्द्रले भन्नु पऱ्यो। मेरो कार्यकाल पनि 4 महिना बाँकी थियो।
म मुख खोलौँ सर, म मुख खोलौँ।
मलाई त होइन, मलाई खोल्नै परेन, किन खोल्नु पऱ्यो र? खोलेर के मैले कसैले भनेर कसैले गरेर भन्ने कुरा त होइन नि। अब मन्त्रीले त दुईचोटि संसदमा गएर बोलेकै छैन, दुईटै संसदमा गएर बोलेकै छ, बोल्नुभएकै छ होइन। मैले कुन चाहिँ ठाउँमा सरकारको विरुद्ध, संसदको विरुद्ध, जनताको विरुद्ध अथवा मन्त्रीको विरुद्ध, मन्त्रालयको विरुद्ध कुन चाहिँ ठाउँमा मैले आजसम्म बोलेको छु? म बोल्दैन।
तपाईँलाई हटाइनुको 10औं नम्बर बुँदामा उहाँहरूले त्यही लेख्नु भएको छ, सङ्घीय सांसद, संसद र सरकारका विरुद्ध बारम्बार अभिव्यक्ति दिएको।
त्यो मात्रै होइन, जनता भड्काउने गरेर चाहिँ आफू भाइरल हुनलाई अभिव्यक्ति दिएको। अब
यतिसम्म भन्नुभएको छ, त्यो त मैले अझ सोधिनँ होइन, किनभने तपाईँसँग धेरै संवाद गर्ने भित्र पर्छु म। तपाईँले मिडिया परिचालन गरेको भन्ने आरोप छ,
तपाईँ पनि मिडियाको एउटा पर्सन हो, मैले कहिले परिचालन गरेको छु?
त्यही त कहिल्यै,
तपाईँलाई त्यो मेरो एउटा इन्टरभ्यू लिइदिनु अथवा यो लेखिदिनुहोस् न भनेर मैले कहिले भनेको छु? तपाईँ अटोमेटिकल्ली केही गरिराख्नु भएको छ, होइन?
त्यसकारण यो प्रश्न सोधिनँ।
होइन, अब म नै होला, कुनै पनि मिडियालाई विद्युत प्राधिकरणले कुनै पनि मिडियालाई विज्ञापन दिन मिल्दैन। एउटा विज्ञापन नदिएर प्राधिकरणको इनर्जी सेक्टरको पोजिटिभ न्युज लेखिरहेको हुन्छ, आजसम्म नदिँदा पनि लेखिरहेको हुन्छ।
विज्ञापन नदिँदा पनि लेखिएको छ।
कुन चाहिँ मिडियालाई, मिडिया हाउसहरूलाई सबैलाई सोधे भइहाल्यो नि, होइन?
अब तपाईँको कार्य सम्पादन मूल्याङ्कन चाहिँ 0 आयो, 0 आयो। अनि उहाँहरूले त्यो पत्रमा के लेख्नु भएको छ भने 2081 साल भदौसम्म कार्य सम्पादन मूल्याङ्कन उहाँले भरेर बुझाइसक्नु पर्थ्यो, समयभित्र बुझाउनु भएन। त्यो भए पछाडि उहाँलाई शून्य दिन हामी बाध्य भयौँ। तर बाहिर तपाईँले हल्ला के फिजाइदिनु भयो भने मलाई जनताले मूल्याङ्कन गरेकै छन्, मलाई शून्य दिए के फरक पर्छ भनिदिनु भयो। यसको भित्री यथार्थ चाहिँ के थियो?
मेरो कार्य सम्पादन मूल्याङ्कन भनेको 80-81 आर्थिक वर्ष भने अस्ति असारसम्मको कार्य सम्पादन मैले सम्पादन गरिसकेको कार्य सम्पादनको मूल्याङ्कन हो, होइन? त्यो मूल्याङ्कन चाहिँ मैले चाहिँ मेरो यति आयो है भनेर प्रस्ताव पठाउनुपर्छ, उहाँले कमिटी गठन गर्छ, त्यो छानबिन गर्छ, चेक गर्छ, त्यसपछि मलाई दुईचोटि चाहिँ सोध्नु पनि पर्छ, उहाँहरूले बोलाएर के हो यो हामीले गरेको ठिक छ कि छैन भनेर पनि सोध्नुपर्छ।
हामी यो विधिको कुरा गरिरहेछौँ।
यी विधि कुनै पनि चिज विधि नगरिकन मेरो जेरो आयो भनेर मैले त 98.9% मेरो छ भनेर त दिएकै छु।
समयमै दिनुभएको थियो,
समय यसपालि भदौभित्र भन्ने पनि छैन, भदौभित्र होइन, भदौभित्र मूल्याङ्कन गर्ने भनेर मूल्याङ्कन कमिटीलाई चाहिँ एप्लिकेसन दिएको छ।
तर चिठीमा चाहिँ अहिले त्यो लेख्नु भएको छ
उहाँले न मूल्याङ्कन कमिटी गठन गर्नुभएको छ, न मूल्याङ्कन कमिटीले मलाई सोधेको छ, के पनि सोधेको छैन। र भदौभित्र मैले किन दिन छैन? भदौ असोजको यत्रो बाढीले तामाकोसी यो चाहिँ ट्रान्समिसन लाइन, यो काबेली करेन्टको 5वटा टावर ढलेर अरबौँको क्षति भएको छ, होइन? 20वटा पावर प्लान्ट बन्द भइरहेछ, तामाकोसी बन्द भइरहेछ। म आफै गइरहेको छु, दिनका दिन गएर त्यहाँ स्ट्यान्ड बाई गरेर बसिरहेको छु। काठमाडौँको डिस्ट्रिब्युसन लाइन ध्वस्त भएर पावर बन्द छ।
दोस्त,
यस्तो बेलामा अनि केही ढिलो भयो, मैले ढिलो भयो यो कारण ढिलो भयो पठाउँदैछु भनेर भनेको छु र जानकारी गराएको छु।
जानकारी गराउनु भएको थियो।
अब यो विषय भएर ढिलो भएर जेरो दिनुपर्ने कुरै नै होइन नि। ढिलो गएर ढिलो यो
तर उहाँहरूको तर्क चाहिँ परीक्षामा सहभागी नहुने अनि पछि आएर परीक्षा दिन्छु म भन्ने या उत्तर पुस्तिका पठाइदिने अनि अङ्क जिरो दियो भने
त्यस्तो होइन। परीक्षा त मेरो सहभागी भएर मेरो पर्फर्मेन्स भइसक्यो गत सालको, गत मैले मेरो यति आयो भनेर जम्मा पनि गरेको छु।
त्यो त अगाडिको मूल्याङ्कन हो।
अब मूल्याङ्कन गर्नु नि, चेक गर्ने, कपी चेक गर्ने मान्छे ल्याउनुहोस्, मूल्याङ्कन गर्नुहोस्, होइन? अनि त्यसपछि कपी चेक गरेर त्यसको मूल्याङ्कन गरेर 50% भन्दा कम आयो भने मात्रै उहाँले हटाउने प्रक्रिया थाल्न सक्नुहुन्छ। अब मूल्याङ्कनै नगरिकन चाहिँ त्यो कसरी हुन्छ र? त्यो सम्भवै छैन।
नेपाल भारत पावर एक्सचेन्ज कमिटीको बैठकमा नेपाल सरकार र प्राधिकरणको सञ्चालक समितिको अनुमति पनि नलिकन जानुभयो होइन, स्वीकृति बिनै हस्ताक्षर गर्नुभयो। एउटा सरकारको कर्मचारीले स्वतन्त्र मान्छे जस्तो त्यसो गर्न हुन्छ त सर?
उहाँले त्यहाँ सन्धि ऐन पनि उल्लेख गर्नुभयो, के के गर्नुभयो, होइन?
गर्नुभएको छ। 2024 मार्च 11, 2025 फेब्रुअरी 12मा पिसिईको 15 र 16 बैठकमा सहभागितामाथि प्रश्न।
दुईटा इन्ट्रेस्टिङ कुरा गर्छु कि म तपाईँहरूलाई।
के
मन्त्री र सचिवसँग म आफै जाने साइटमा, होइन, साइटमा, अनि फर्केर आएर तिम्रो भ्रमण आदेश चाहिँ स्वीकृत गर्दैन भन्ने, भ्रमण आदेश स्वीकृत भएकै त्यही छ त।
त्यो त बेइमानी भयो नि।
अनि इन्डियामा सँगै जाने, एउटै होटेलमा बस्ने, अनि तिमीले चाहिँ सहमति नलिकन किन आएको भन्ने। र त्यो सहमति क्याबिनेटले सचिव लेभलको मिटिङ 11 तारिक फेब्रुअरी 11मा सचिव लेभलको मिटिङ मन्त्रालयले फिक्स गरेको, होइन? त्यसमा डेलिगेसनको मेम्बर म पनि हुन्छु सधैँ, होइन? विद्युत प्राधिकरण एमडी हुन्छ, त्यो क्याबिनेटले स्वीकृत गरेको छ। अनि मैले स्वीकृति नलिएको हुन्छ, त्यो डेलिगेसनको मेम्बर क्याबिनेटले स्वीकृत गरेर गएको छ। र नेक्स्ट डे पिइसी मिटिङ भन्छ, पावर एक्सचेन्ज कमिटीको मिटिङ, त्यो 12 तारिकमा भएको छ।
हो,
त्यो फेब्रुअरी 12 तारिकमा, फेब्रुअरी 12 तारिकमा हुन्छ भनेर मन्त्रालयले चाहिँ हामीलाई जानकारी गरेको, मन्त्रालयले त्यो पिइसी मिटिङमा के के छलफल गर्ने भनेर मन्त्रालयमा बसेर चाहिँ डिस्कसन भएको छ र मन्त्रालयलाई बाट एउटा प्रतिनिधि पठाउँ भनेर हामीले पठाएको छौँ।
फेब्रुअरी 12।
उहाँले प्रतिनिधि लेखेर पठाउनु भएको छ, सञ्जीव राय भन्नेलाई प्रतिनिधि पठाउनु भएको छ, है, लेखेर पठाउनु भएको छ, मैले जानकारी गरेँ नि त।
ओके,
अनि त्यो पिइसी मिटिङको को-चेयर म हुन्छ, विद्युत प्राधिकरण एमडी हुन्छ। यो मेकानिजम भनेको 1991मा अनि गिरिजा प्रसाद प्राइम मिनिस्टर हुँदाखेरि उहाँ जाने बेलामा यो जोइन्ट कमिसन मन्त्री लेभलको, परराष्ट्र मन्त्रीहरूको लेभलको मिटिङ बसेर एउटा पिइसी कमिटी, यो रेट तोक्ने कमिटी गठन गरेको छ। त्यो गभर्मेन्टको कमिटी हो, 92 देखि सुरु बिल्डअप कमिटी हो, होइन, प्रोसिड्योर हो।
यो अलरेडी बिल्डअप प्रोसिडियर हो,
92 देखि लगालग 16औं बैठकसम्म बैठक भएको छ। त्यो पहिला त त्यो कसैको सहमति पनि हुँदैन थियो, क्या बोर्डले पनि सहमति गर्दैन थियो, मन्त्रालयको सहमति चाहिँ प्राधिकरण एमडी जान्थ्यो, स्वीकृत गर्थ्यो, त्यसरी आउँथ्यो। तर म आएपछि हामीले दुईटा काम गऱ्यौँ। एउटा चाहिँ क्याबिनेटबाट स्वीकृति लियौँ, यो नेपालको विद्युत इम्पोर्ट गर्न एक्सपोर्ट गर्न सबै गर्नलाई क्याबिनेटबाट हामीले अथोरिटी लियौँ। 77 सालमा अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट लियौँ, त्यो स्वीकृत भएको छ। र अर्को डेजिग्नेटेड अथोरिटी भनेको विद्युत प्राधिकरणलाई ट्रेड गर्नको लागि, इन्डियासँग ट्रेड गर्नको लागि सम्पूर्ण अधिकार दिएको छ, त्यो लिखित छ नि, क्याबिनेटको स्वीकृति छ।
लिखित छ,
अनि त्यो सुरुमा त उहाँले क्याबिनेटको स्वीकृति नलिकन किन गरिस् भनेर सोध्नुभयो, मैले त्यो पठाइसकेपछि अनि त्यसपछि किन चाहिँ सहमति नलिकन जानुभयो भन्नुभयो, होइन, उहाँलाई त्यो जानकारी पनि थाहा छैन, होइन।
त्यो पनि भएन।
अब त्यो सहमतिको कुरा गर्नु, 11 तारिकमा सचिव लेभलको मिटिङ बस्यो। त्यहाँ मिटिङ बस्दाखेरि जे त्यो पिइसीको पनि कुरा त्यहाँ एउटा 11.1 11.1 चाहिँ बुदामा त्यहाँ प्रष्ट लेखेको छ, होइन। जेइसी भनेको joint steering committee noted that PEC meeting will be held on 12 February 2025 भनेर सचिव लेभलको दुईटा सचिवले साइन गरेर नोटेड गरेको छ।
अथवा टुमोरो भनौँ न,
अनि त्यो सहमति
जो सचिवले तपाईँलाई चाहिँ हटाइएको पत्र दिनुभएको छ उहाँले नै होइन त, सुरेश आचार्य।
लिनुभएको छ, उहाँ आफैले साइन गर्नुभएको छ, उहाँलाई त्यो पनि थाहा छैन, होइन। अनि सहमति नलिकन गएको हुन्छ। र अर्को कुरा, त्यो गएर त्यो साइन गरेर अहिलेसम्मकै कहिले 8% बढेको छ, 5.5%को दरले लकालक बढेको छ। त्यो नबढिकन त्यो उनीहरूले चाहिँ एस्कालेसन नभइकन त्यो उनीहरूले लिन पाउँदैन। त्यो पावर त्यो बेला हामीले सबभन्दा कम अहिलेसम्मको कम एस्कालेसन गरेका छौँ, 1.5% मात्रै हामीले यसपालि दिँदैन भनेको थियौँ, 1.5% ल चाहिँ मानेर जाउँ भनेर 1.5%को एस्कालेसन गरेर आएको। र त्यो आइसकेपछि हामीले बोर्डमा पेस गऱ्यौँ, बोर्डले उहाँ स्वीकृत गर्नुहुने, किनभने मलाई कारवाही गर्नु छ, होइन। बोर्डले स्वीकृत नगरे भने त्यो लागू हुँदैन, बोर्डले स्वीकृत गरेर नियमन आयोग जानुपर्छ त्यो स्वीकृत हुनलाई। त्यसपछि यो अप्रिल 1 देखि मात्रै लागू हुन्छ, यो पोहोरको त लागू भइरहेछ, अप्रिल 1बाट लागू हुँदैन। तपाईँहरूले स्वीकृत गरेन भने लागू हुँदैन, त्यो अनुसारको पावरै आउँदैन।
किन टाउको दुखाउनु पर्यो,
त्यो त फेरि फ्लेक्सिबल पावर आयो भने, लियो भने त्यसको एक युनिट लियो भने त्यसको तिर्ने, लिएन भने नतिर्ने हो त्यो।
पैसा तिर्ने।
अब यस्तो विषयलाई अनि मलाई हटाउने कारण बन्न सक्छ?
अनि तपाईँ देशका विभिन्न ठाउँमा जाँदा पनि विदेशमा जाँदा पनि बिना अनुमति बिदा नलिकन काज के तपाईँहरूको हुन्छ क्यारे होइन, त्यो केही नगरिकन जानुहुन्छ?
सबभन्दा विदेश कम जाने, जाँदै नजाने मै हो व्यक्ति। मैले कामले दुईचोटि इन्डिया गएको छु, 9 महिनाको कार्यकाल है, त्यो पनि मन्त्रीको सहमतिमा है, स्वीकृतिमा होइन, दुईचोटि गएको छु।
ओके,
अब यहाँ त म जनरली सधैँ चाहिँ के भन्नु, शुक्रबार बेलुका जान्छु, आइतबार बिहान अथवा शनिबार बेलुका आउँछु साइटमा।
यो चाहिँ नेपालभित्रको
हरेक नेपालभित्र हरेक दिन हरेक शनिबार मैले यसरी युज गरेको हुन्छु साइट भिजिट होइन।
अथवा बिदामा बस्दिनँ,
बिदामा म कुनै पनि शनिबार मैले मिस गरेको छैन। मेरो हाजिरी त्यहाँ हेर्नुभयो भने म काठमाडौँमा भएको दिन हरेक शनिबार म हाजिर भएर काम गरिरहेको हुन्छु। अनि यस्तो मान्छेलाई अनि मैले अघि नै भने सँगै जाने, तामाकोशी फ्लाइटमा जाने, फर्केर आएपछि तिम्रो होइन किन नसोधिकन भ्रमण आदेश त मैले त पठाइदिया हुन्छ होइन, सँगै भ्रमण आदेश त मैले सधैँ पठाइदिया हुन्छ नि मन्त्रालयमा होइन।
किन सोधिनस्, त्यो गएको छ चाहिँ सँगै।
स्वीकृतिलाई अब के हुन्छ भने अब अर्जेन्सी हुन्छ नि, अर्जेन्ट भयो जानुपर्छ, भ्रमण आदेश पठाइदियो, भोलि म जाँदैछु है, म यहाँ जाँदैछु भनेर आउँछ, भ्रमण आदेश चाहिँ पछि स्वीकृत हुन्छ, सधैँ त्यही हुने हो।
ठिक छ सर,
तर उहाँले त चाङ गरेर राख्नुभयो 8-10वटा भ्रमण आदेश, त्यही चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भने चाङ गरेर यो नगरिराख्नुभयो।
स्वीकृतिमा सही नगरिराख्नु भएछ।
यो किन गरेन भने स्पष्टीकरण त्यही गर्नु, स्पष्टीकरण सोध्ने।
तपाईँ चाहिँ पहिलाकै विधि हो बुझाउँदै जानुभयो,
अब यो भ्रमण आदेश नलिकन गयो भने ल ठिकै छ, मलाई हटाउने कारण बन्न सक्छ यो, मलाई हटाउने एउटै कारण हुन्छ सक्छ, पर्फर्मेन्स एग्रिमेन्ट अनुसारका मैले काम गरेन भने मात्रै हटाउन पाइन्छ होइन। अब यो त मेरो कन्ट्र्याक्टमा छैन र भएन भने त म के भन्ने, उहाँले स्वीकृत गरेन भने एक दिनको म चाहिँ बिदा मै स्वीकृत गर्ने मेरो अधिकार छ, 2 दिनको बिदा मलाई अधिकार छ, मेरो बिदा 2 दिनसम्मको बिदा मैले स्वीकृत गर्ने अधिकारमा विनियमले दिएको छ मलाई।
म त्यहाँ आउँछु।
अनि त्यो स्वीकृत गर्नलाई के फरक पर्यो?
अनि 15 दिनभित्र यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोग गरे बापतको टाइम अफ डे मिटरको आधारमा महसुल निर्धारण गरी महसुल उठाउनु भन्नुभएको थियो अरे 81/7/25मा पैसा उठाउनु भएन अरे।
यो जस्तो हास्यास्पद के हुन्छ भन्नु त, जुन एमडीले हरेक दिन हरेक पटक पैसा उठाउनुपर्छ भने लाइन काट्दै जाने, लाइन चाहिँ काटेर चाहिँ पैसा उठाउनुपर्छ भनेर लागिराख्ने, उहाँहरू उठाउनु हुँदैन भनेर चाहिँ लाइन तत्काल जोड, 24 घन्टाभित्र जोड, तत्काल जोड भनेर लिखित निर्देशन दिने, अनि पैसा चाहिँ मैले उठाएन भन्ने।
होइन, तपाईँलाई त्यहाँनिर उहाँहरूले एउटा शब्दमा गाँच्नु भएको छ नि त, यो टिओडी मिटर
टिओडी मिटर उहाँले, हामीले त्यो टिओडी मिटरको विषय पनि आयो, क्याबिनेटले 15 दिनभित्र उठाऊ भन्यो, 15 दिनभित्र हाम्रो बिल त यही हो भने हाम्रो त यो जुन बिल हामीले जारी गरेका छौँ त्यो नयाँ बिल जारी गर्न सक्दैनौँ हामीले, किनभने त्यो बिललाई भेरिफिकेसन 92वटा मुद्दा सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मले निर्णय गरेर फाइनल गरेर आएको छ।
मिल्दैन,
त्यो अदालतको निर्णयभन्दा अरू एउटा कमिटीले छानबिन गरेर त्यो हुन्छ। अनि लेखा समिति, पहिलो लेखा समितिले यो उठाउ भनेको छ, क्याबिनेटले चाहिँ दुई दुईवटा क्याबिनेटले अहिलेकै प्रधानमन्त्री जो हुनुहुन्थ्यो पहिला चाहिँ 77 सालमा पनि उठाउ भनेको छ, अहिले चाहिँ के अरे प्रचण्डको क्याबिनेटले पनि उठाउ भनेको छ। अनि यत्रो निकायले उठाउ भनेको चिज मैले अनि यो चाहिँ ठिक भएन म यो करेक्सन गर्छु भनेर दिन सक्छ कसैले? त्यो सम्भव छैन। त्यो भन्दा अब मिल्दैन।
अर्को बिल छाप्न मिल्दैन।
त्यही हाम्रो फाइनल बिल हो, टिओडी अनुसारकै बिल हो त्यो। तर उहाँहरूले के भन्नुभयो भने होइन मन्त्रालयले एउटा कमिटी, टिओडी कमिटी गठन गर्ने रे, त्यसले छानबिन गर्छ रे। अब मैले त्यसको त्यो मन्त्रालयको जुन कमिटी गठन गर्यो त्यसको लिगल बेसिस केही पनि छैन। लिगल बेसिस के आधारमा चाहिँ कमिटी गठन गर्नुभयो, त्यसले गरेको यस अर नो भने पनि मैले मान्न बाध्य हुन्छ। उद्योगीले उसले तिर्नु पर्दैन भने उनीहरू खुसी हुन्छन्, तिर्नुपर्छ भन्यो भने उसले मान्न बाध्य छैन, होइन? त्यस्तो निकायबाट गराउन मिल्छ। अब निकाय जुन लिगल इन्स्टिट्युसन छ नि त्यो भित्र उहाँहरू नआउने, किनभने त्यो लिगल इन्स्टिट्युसनले गर्यो भने हामी त झन् फस्छ भनेर आउँदैन।
ए
किनभने उहाँहरू कि विद्युत प्राधिकरणभित्र आउनु पर्यो, 25% चाहिँ तिरेर पुनरावेदनमा आउनु पर्यो, कि चाहिँ नियमन आयोग छ नि, नियमन आयोग त यो विवाद समाधानको लागि नियमन आयोगको ऐनको 18 दफा 18 र चाहिँ विनयावलीको दफा 17 मा प्रष्ट व्यवस्था छ। यो विवाद समाधान, यो ग्राहकसँग र हाम्रो बिचमा विवाद भयो भने उनीहरूले समाधान गर्नुपर्छ र त्यसको लागि 5% पैसा डिपोजिट गरेर जानुपर्छ। उहाँहरू 5% पैसा डिपोजिट पनि नगर्ने, त्यो भित्र होइन त्यो नआउने।
यता 25% दिएर पुनरावलोकनमा नआउने,
अब त्यहाँ चाहिँ गयो भने 5% पनि दिनु, 5% भनेको 8 अरब 8 40 करोड पैसा तिर्नुपर्छ। 40 करोड पैसा तिरेर त्यहाँ गएर फेरि तिर्नुपर्छ भन्छ यिनीहरूले भनेर त्यहाँ लिगल इन्स्टिट्युसन पनि नजाने, बाहिर बाहिर क्याबिनेटले कमिटी गठन गर्न लाउने, अनि मन्त्रीले कमिटी गठन गर्न लाउने, अनि त्यो चाहिँ त्यो निकायले भनेको कुरा चाहिँ हामीले मान्न बाध्य हुन्छ, त्यो त सम्भवै छैन। त्यो कारणले त्यो विषयमै बोर्डमा मैले नोट अफ डिसेन्ट लेखेको थिएँ, यो गैर कानुनी छ, मिल्दैन, यो त्यो कमिटी गैर कानुनी छ, यसलाई मैले केही गर्न सकिँदैन, केही सुविधा दिन पनि सकिँदैन, डकुमेन्ट दिन पनि सकिँदैन भनेर मैले नोट अफ डिसेन्ट ल्याएको थिएँ।
त्यो कमिटी बनाउने कुरा।
उहाँहरूले चाहिँ बोर्डले पास गर्नु पऱ्यो मेजोरिटीले, त्यसको पब्लिक लिटिगेसन पर्यो सर्वोच्चमा, त्यसले चाहिँ पहिलो दृष्टिमै यो चाहिँ गैर कानुनी छ र यो अधिकार क्षेत्रभन्दा बाहिर छ भनेर स्टे अर्डर दिनुभयो। अब त्यसले पनि छानबिन गर्न नपाउने हो। अब त लिगल प्रोसेसमा जाओस् न, नियमन आयोगमा आऊ भनेकै छैन हामीले, होइन?
त्यो लिगल प्रोसेसले नियमन आयोगले ल यो तिर्नै पर्ने रहेछ, यो तपाईँहरूले गलत गरेको रहेछ भने त हामी त भइहाल्यो नि हामीलाई त, होइन? त्यो भएको हुनाले यस्तो विषयलाई अनि विद्युत प्राधिकरणले पैसा उठाएन भन्न पाइन्छ? अनि नियमन आयोग लेखेकोले 3 चोटि चिठी लेखेको छ चाहिँ लाइन चाहिँ नकाट्नु रे, पैसा चाहिँ उठाउनु रे। नियमन आयोग पनि त्यही भन्छ, लाइन चाहिँ नकाट्नु, क्याबिनेट त्यही भन्छ, होइन?
अरू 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 के विधि छ?
अरू के विधि छ? मैले अरू विधि पनि पठाएँ, होइन?
तपाईँले दिने सर्भिस त्यो बिजुली हो,
अरू विधि पनि पठाएँ मैले चाहिँ। राष्ट्र ब्याङ्कले खाता रोका गर भनेर पठाएँ, होइन? सेभेनमा चाहिँ सबैको चाहिँ उसले रोका गर भनेर चाहिँ सेयर इस्यु गर्न रोका गर भनेर, अनि यता चाहिँ के अरे हाम्रो कम्पनी रजिस्ट्रारमा पठाएँ, उनीहरूको सेयर ट्रान्सफरहरू रोका भनेर।
सेयर
अनि यता चाहिँ हाम्रै उसमा पनि अरू अरू बिजनेस छ नि उनीहरूको, हाइड्रो पावर सोलर बिजनेस छ नि, त्यसबाट पैसा काटे।
हो,
त्यो पैसा काट्दाखेरि अदालतबाट फेरि चाहिँ स्टे अर्डर लिएर आए। अनि यो सबै निकायले अब त्यो चाहिँ हाम्रो लिगल्ली मिल्दैन भन्ने भनेर हामीलाई के पनि सहयोग भएन। मैले घरको लाइन काट्छु भनेर मैले उहाँहरूलाई चाहिँ लेखेर पठाएको थिएँ, त्यो घरको लाइन पनि काट्नु पाउँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। अनि सबै कुरा बाँधेर राख्ने, अनि कुलमान घिसिङले पैसा उठाएन भने 15 दिनभित्र उठाउनु कहाँबाट हुन्छ त्यो?
पैसा चाहिँ उठा 15 दिनभित्र।
यस्तो पनि हास्यास्पद कुरा हुन्छ।
ओके, तपाईँलाई 10वटा बुँदा सोधिया रहेछ स्पष्टीकरणमा। सोधिए 10वटा बुँदा तपाईँलाई कारण देखाइएछ। स्पष्टीकरणमा चाहिँ ती 10वटै बुँदा थियो कि कम थियो सर?
मलाई स्पष्टीकरण सोद्धाखेरि के अरे मन्त्रालयले पहिला एकचोटि करिब करिब 9 बुँदे सोध्यो, फेरि 24 घन्टे सोध्यो, होइन? करिब त्यसमा थपेर दुईवटा थपेर सोध्यो, होइन? कति थपे कति थप्यो उहाँले, होइन? जुन जुन मन लाग्छ थप्दै जाने, त्यो स्पष्टीकरण जवाफ दिन्छु म, दिएपछि त्यहाँ यो पनि राख मन लाग्यो भने पछि फेरि थप्ने, अनि फेरि क्याबिनेटबाट लगेर फेरि उहाँहरूले थपेर ल्याएर करिब 6 बुँदे हो कि कति, के अरे 10 बुँदे सोध्नुभयो, होइन 6 बुँदे सोध्नुभयो, 6 बुँदे 5 बुँदे छ त्यो सोध्नुभयो, त्यसको जवाफ दिएँ मैले।
छ भने
मलाई हटाउने बेलामा त यो कारण 10 बुँदा लेखेर हटाएको रहेछ, 4वटा बुँदा त छँदै थिएन।
तर तपाईँ यसो गर्नुहुँदो रहेछ नि त, तपाईँ यसो गर्नुहुँदो रहेछ, पख्नुहोस् न, तपाईँ चाहिँ स्पष्टीकरण मन्त्रालयमा पठाउनु अगाडि मिडियालाई दिनुहुन्छ अरे होइन?
मैले स्पष्टीकरणमा सोध्दै नभएको कुरा
त्यो पनि आरोप लगाउनु भएको छ नि।
होइन। स्पष्टीकरण दिइसकेपछि त्यो ट्रान्सपरेन्ट छ, मैले के दिएँ र के सोधेको थियो भन्ने कुरा, के सोधेको थियो भन्ने कुरा मन्त्रालयले नै चिठी हामीले पाउनुभन्दा पहिले नै मिडियामा पुग्छ त्यो चिठी, होइन? मन्त्रालयबाटै पुग्छ। अब मैले जवाब दिइसकेपछि, दर्ता गरिसकेपछि अनि त्यहाँबाट जान्छ कि म कहाँबाट जान्छ कि अब उहाँहरूले चाहिँ म कहाँबाट मात्रै जान्छ, त्यो जान्छ भने त्यो पब्लिक डकुमेन्ट, त्यो पब्लिक डकुमेन्ट, त्यो पब्लिक डकुमेन्ट त्यो कारण बन्नै सक्दैन नि, होइन?
अर्थात् त्यो कारण हो त तपाईँलाई हटाउनका लागि।
त्यो पब्लिक डकुमेन्ट हो। स्पष्टीकरण दिइसक्यो, स्पष्टीकरण दिइसकेपछि त्यो पब्लिक डकुमेन्ट भइसक्यो, होइन?
तर त्यो पनि लेख्नु भएको छ, त्यो सँगै के थप्नु भएको छ भने सञ्चालक समितिले गरेको निर्णय तपाईँ कार्यान्वयन गर्नुहुन्न, अवरोध गर्नुहुन्छ, तपाईँ विद्युत प्राधिकरणभित्र बसेर गुटबन्दी गर्नुहुन्छ, विद्युत प्राधिकरणलाई हानि पुर्याइरहनु भएको छ, कार्य सम्पादन ह्रास भएको छ र सङ्घीय संसद र सरकार विरुद्धको अभिव्यक्ति त अहिले मैले सोधिसकेको थिएँ।
यो पनि हास्यास्पद छ। यो थप उहाँहरूले हटाउनेमा थप गरेर मैले स्पष्टीकरणमा नभएको कुरा थपेर सोधेकै थिएन, फेरि थपेर ल्याउनु भयो उहाँहरूले।
ए यो सोधिएकै थिएन,
अहिलेसम्म विद्युत प्राधिकरणको बोर्डले गरेको निर्णय कुन चाहिँ निर्णय मैले मानेन तोकेर भन्नु पऱ्यो नि। मैले जुन नोट अफ डिसिसन लेखेको छु त्यो त मैले नोट अफ डिसिसन लेखेको छु नि त त्यहाँ, त्यो बाहेक र त्यो पनि मैले ल बोर्डको मेजोरिटीले पास गर्यो र मैले चाहिँ ल हेर्नुहोस् न, मैले डकुमेन्टहरू त एउटा फोकल पर्सन तोकेकै थिएँ, होइन?
गर्दिनँ भने हो नि त। हो,
एकजना इन्जिनियरलाई तोकिदिएको थिएँ, ल दिनुहोस् उहाँहरूले के के गर्नुपर्ने गर्नुहोस्, तोकेकै थिएँ, होइन? गर्नुहोस् भनेकै हो। अब उहाँले मन्त्रालयले किन गर्न सक्दैन? अब त्यो जुन जहाँ छानबिन गरिरहेछ त्यसको तलब भत्ता, गाडी, 3टा गाडी, सबै सुविधा, गाडी जति मन्त्रालयमा राख्ने, 10वटा गाडी मन्त्रालयमा राख्ने, उहाँले दिए भइहाल्यो नि त्यही गाडी। प्राधिकरणको 10वटा गाडी मन्त्रालयमा छ, छुट्टै चाहियो रे, होइन?
ए उहाँहरूलाई छुट्टै चाहियो फेरि।
मसँग गाडी छैन, होइन? व्यवहारिक समस्याहरू पनि छन् नि, त्यो होइन मन्त्रालयमा छ, होइन?
ए विद्युत प्राधिकरणको 10वटा गाडी चाहिँ ऊर्जा मन्त्रालय
अनि यो विषयलाई चाहिँ अनि हटाउने विषय हुनसक्छ। बरु बोर्डमा भएको निर्णयमा अध्यक्षले साइन नगरेको दुईटै एजेन्डा चाहिँ बोर्ड मेम्बरहरूलाई सोध्नु न, भएको निर्णय हुन्छ, गएपछि साइन हुँदैन होइन, यो भएन, यो विषय चाहिँ अलि पछि उहाँले बुझ्नुभयो कताबाट के आयो, उहाँले साइन गर्नु भएन, गरिसक्यो,
बोर्डले निर्णय गरिसक्यो, माइनोटमा उहाँ साइन गर्नुहुन्न।
सबै बोर्ड मेम्बरले साइन गरेर लग्यो, उहाँले साइन गरेर त्यो चाहिँ डुस बनाइदिनु भयो।
ए उहाँलाई चाहिँ बोर्डको बहुमत लागू हुँदो रहेछ।
अध्यक्षले साइन नगरेपछि यो हुँदैन भनेपछि अनि त्यस्तो केसहरू पनि छ।
त्यस्तो निर्णय चाहिँ के गर्नुभएको त अध्यक्षलाई चित्त नबुझ्ने?
अब बोर्डमा निर्णय हुन्छ, सबै ठिक हुन्छ, गएपछि पछि उहाँलाई कहाँबाट के कुरा आउँछ यो नगर्ने भन्नुहुन्छ होइन।
अनि कर्मचारीमा गुटबन्दी गरेर चाहिँ कार्य सम्पादनमा ह्रास चाहिँ किन गराएको?
कर्मचारीमा गुटबन्दी होइन, मैले विद्युत प्राधिकरणमा चेन अफ कमान्ड मेन्टेन गरेको छु। मेरो कर्मचारी साथीहरू मेरो चेनमा बस्छ र प्राधिकरणको चेन अफ कमान्ड अहिलेसम्म मेन्टेन भएको छ। बरु मन्त्रालयले, सचिवज्यूले, मन्त्रीज्यूले मेरा डाइरेक्टर, मेरा डिएमडीहरूलाई बोलाएर मिटिङ राखेर हरेक पटक यो कुलमान घिसिङ फाल्दैछौँ, कुलमान घिसिङको निर्देशन नमान्नुहोस्, हाम्रो निर्देशन मान्नुहोस् भनेर पटक पटक निर्णय गरेको छ, पटक पटक मिटिङ राख्नु भएको छ। सोध्नुहोस् न मेरो डिएमडीहरूलाई, गुटबन्दी कसले गरेको? विद्युत प्राधिकरणको एमडी चेन अफ कमान्ड मैले मन्त्री मैले मान्नुपर्छ, सचिवलाई मैले मान्नुपर्छ, प्राधिकरण कर्मचारीले तल कर्मचारीलाई यो चाहिँ एमडी चाहिँ फाल्दैछौँ, यो गर्दै 9 महिनासम्म अनस्टेबल बनाएर प्राधिकरणलाई कति घाटा प्राधिकरणलाई गराएको छ त्यो त राज्यले भोलि हेर्ला। तर मैले 9 महिनासम्म प्राधिकरणको फरमा, कन्ट्रीको फरमा कन्टिन्यू त्यत्रो प्रेसरको बावजुद पनि मैले काम गरेको छु मेरो अधिकारले।
तपाईँलाई चाहिँ प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का चाहिँ मन नपर्या हो, अर्थात् यो सरकारलाई असफल बनाउन लाग्नुभयो।
म त्यसमा पनि जान्न अहिले। अब मैले सरकार असफल गर्छु भनेर मैले कुनै काम गरेको छ भने भन्नु पर्यो। मैले राज्यको राजस्व उठाउँदाखेरि मलाई कारवाही भोग्नुपर्ने अवस्था जुन आएको छ, यसको क्रक्स विषय भनेको एक नम्बरमा त्यो नै आउँछ होइन। राज्यको राजस्व उठाउँदाखेरि अनि चाहिँ कसैलाई मन पर्दैन भने मैले के भन्नु होइन। त्यो हुनाले मैले कसैको विरुद्ध, मन्त्रीको विरुद्ध, राज्यको विरुद्ध, प्रधानमन्त्रीको विरुद्ध मैले कहीँ पनि बोलेको छैन होइन। मैले चाहिँ आफ्नो हिसाबले आफ्नो चाहिँ पोजिसनलाई राखेर चाहिँ काम गरिरहेको छु। आज मैले किन बोल्दैछु, म एमडी छैन होइन। अदालतमा विचाराधीन छ, अदालत म सम्मान गर्छु, अदालतको विषय हो, जे फैसला हुन्छ म मान्छु, तर आजको दिन त म बाहिरै छु नि होइन।
जे फैसला होला,
जे जे भएको थियो होइन, मलाई कति पीडा दिएको थियो, कति प्रेसर भयो होला, कति टेन्सन भयो होला, त्यो त कुनै बेला त म भनौँ।
आफ्नो जिम्मेवारी एकातिर छँदैछ, मिसन एकातिर छँदैछ, अनि एउटा थुप्रो अवरोध ल्याइदिएकै छ।
त्यो भएको हुनाले यो
त्यति बेलाको मनोबल सर, तपाईँ पनि मान्छे नै हो नि, राति निन्द्रा आउँथ्यो?
अब कहिले निन्द्रा नलाग्ने अवस्था पनि थियो, त्यस्तो थियो। तर म धेरै कुरा प्रेसरलाई अलि अब्जर्भ गर्छु
सबभन्दा बढी तपाईँ निन्द्रामा छटपटाउनु भयो, ओछ्यानमा छटपटाउनु भयो, सुत्न सक्नु भएन या तपाईँलाई तनाव भयो, दबाब भयो भने यो एउटा पारिवारिक संरचना हुन्छ नि सर। जस्तै म एउटा सम्पादकको जिम्मेवारीमा छु, केही भइरहँदाखेरिमा मेरो परिवारको खास गरी श्रीमतीले हो बरु यो छोडिदिउँ, यो मनस्थिति स्थिर भएन भने तपाईँलाई खतरा भयो भने भनेर उहाँले मलाई सुझाव दिनुहुन्छ। त्यस्तै कुनै दिन आयो बरु यो सरकार परिवर्तन भयो, 4 महिना मात्रै बाँकी छ, किन बसिरहनु, छोडिदिउँ, राजीनामा दिनुहोस्।
होइन। यो धेरै कुरा त म सेयर पनि गर्दिनँ होइन, धेरै कुरा म सेयर गर्दिनँ।
ए
तर यो विषय चाहिँ अरूले पनि मलाई केही चाहिँ मेरा वेल विसरहरूले भनेको थिए राजीनामा दिनुहोस्। म पनि एकचोटि राजीनामा दिने उसमा पुगेको थिएँ। तर के भयो भने यसो बुझेँ होइन, एउटा कुरा मैले राजीनामा दिँदैन म एउटा यो सकेन हिँडेको जस्तो भन्छ। अर्को कुरा जुन किसिमको एक्टिभिटिजहरू भइरहेको छ यो संस्था केही समय भयो भने बचाउनुपर्छ भन्ने लाइनमा म बस्या हो। यो धेरै कुरा चाहिँ अब यो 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 ध्वस्त हुन्छ, भन्ने लाइनमा। अब मैले ध्वस्तै हुन्छ, म नहुँदाखेरि संस्था ध्वस्त हुन्छ भन्ने त होइन, मेरो कुरा त सोच्न पाइयो नि त भन्ने नै
तर सोच्न त पाइयो नि, सोच्न त पाइयो। महावीर पुनले तपाईँका बारेमा महावीर पुनले एउटा स्ट्याटसै लेख्नु भएको थियो, यिनीहरूसँग जुधेर नबस कुलमान, तपाईँलाई एकदम माया गर्ने मान्छे हो डाक्टर महावीर, बरु यिनीहरूलाई अब राजनीतिमा आऊ र तिमीलाई आज जसले दुःख दिएका छन् तिनलाई चुनावमा हराइदेऊ त। कस्तो राम्रो थियो है सुझाव।
उहाँले मलाई सपोर्ट गरेर बोल्नुभयो हो, त्यसमा उहाँलाई धन्यवाद पनि छ।
हो।
उहाँ मात्रै होइन, तमाम नेपाली जनता, इन्टेलेक्चुअल, पत्रकार, बुद्धिजीवीले भन्नु
अब तपाईँ राजनीतिमै चाहन्छन् मान्छे चाहिँ, किनभने एउटा असल व्यवस्थापक कुलमान राजनीतिमा आओस् होइन, र भोलि कम्ती पनि यो देश चलाउने मान्छे कुलमान जस्तो, डाक्टर सन्दुक जस्तो, महावीर जस्तो मान्छेहरू चाहिँ देश चलाउने ठाउँमा पुग्दै हुन्थ्यो। कतिपयले हामीलाई लेखिरहेको हुन्छन्, अब तपाईँहरू कति कार्यक्रम चलाएर बसेको, राजनीतिमा आउनुहोस् 84 आइसक्यो भनिरहेको हुन्छन्।
यस्तो हो। अब जुन हिसाबले एउटा संस्थाको नेतृत्व गऱ्यौँ, एउटा संस्थाको एमडीलाई पहिला पहिला चिन्दै पनि चिन्दैन थियो। अब मैले जे गरेँ, गलत गरेँ, राम्रो गरेँ, जे भयो मैले गरेँ होइन, एउटा भिजिबल रिजल्ट आयो।
तर भिजिबल भयो,
त्यही भएर आम पब्लिकले, सबै जनताले मलाई र जनता मात्रै, इन्टेलेक्चुअल सर्कल, तपाईँ जस्ता पत्रकार सबैले एउटा पोजिटिभ चाहिँ ले मलाई चाहिँ भन्नुहुन्छ, गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब पब्लिकको ट्रस्ट मैले केही हदसम्म, अब मेरो पनि विरोधी कति छन् कति छन् होइन, धेरै छन्, स्वाभाविक हुन्छन् होइन।
स्वाभाविक हो सर, मान्छे हो नि तपाईँ।
म देउता पनि होइन, केही होइन, मेरो पनि गल्ती भयो होलान् कतै काम गर्दाखेरि राज्यको उसमा होइन। मैले चाहिँ राज्यकोलाई र संस्थाको हित, जनताको हितमा लाई चाहिँ केन्द्रबिन्दुमा राखेर सबै निर्णय गरेको छु। कुनै निर्णय रिस्कमा पनि गर्नुपर्छ, रिस्कमा निर्णय गरेन भने त्यो आउँदैन। अब तामाकोसी नै अस्ति बन्द भएको त्यत्रो चाहिँ डिजास्टर भयो, यति हामी खटेर त्यति चाहिँ काम नगरेको भए रिस्की डिसिजनहरू गर्नुपर्छ, गरेन भने आउँदैन नि होइन। म भोलि के हुन्छ के हुन्छ, कहाँ पुग्छ भन्ने भयो भने गाह्रो हुन्छ। त्यसैमा स्पष्टीकरण सोध्ने, त्यसैमा चाहिँ ह्यारेसमेन्ट गर्ने काम पनि भयो। अब यस्ता चिजहरूबाट गर्नुपर्छ। अब म कहाँ जाने भन्ने कुरा, आखिर म यो नेपाली जनतै हो, म देश विदेश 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 जान्न, म विदेश जान्न भनेर बसेको मान्छे, मेरो साथीहरू सबै विदेशमा छन्, यहीँ काम गर्छु भनेर बसेको मान्छे, मैले एउटा 30 वर्षको क्यारियर बिताएँ, म फेरि एमडी चाहिँ हुन्छु भन्ने पनि छैन।
सर कुरा धेरै नघुमाउनुहोस् न, जेरी नपकाउनु न।
4 महिनाको लागि मलाई अपमानित गर्यो, निरुत्साहित गर्यो, मलाई धेरै चाहिँ प्रेसर गरेर अपमानित गरेर म एउटा सेफ एक्जिट पनि दिएन, ग्रेसफुल एक्जिट पनि दिएन, पुरस्कृत गर्नुपर्ने ठाउँमा अपमानित गर्यो र 9 महिनासम्म अपमानित, प्रेसर, टेन्सनमा राखेर जुन निकाल्यो, त्यसमा चाहिँ मलाई न्याय पाऊँ भनेर म न्यायमा गएको होइन।
तपाईँले एउटा शब्द कस्तो कस्तो चित्त दुख्ने शब्द भन्नुभएको थियो, म पढ्दै थिएँ।
म 4 महिनाको लागि म चाहिँ
मैले 30 वर्ष जुन राष्ट्रको सेवा गरेँ, पछिल्लो पटक 8 वर्ष जसरी अहिले भन्नुभयो शनिबार भन्ने नै आएन, जसरी काम गरेँ पुरस्कृत गरिएला भन्ने थियो, अपमानित भएँ, त्यो चाहिँ चित्त दुख्दै थियो।
त्यस अब 4 महिना त उहाँलाई रोक्ने समय त थियो होला नि त होइन। अनि त्यो भएको हुनाले मलाई केही छैन। अब मैले अदालतमा गएको छु, अब न्याय पाऊँ भनेर गएको छु, एउटा फैसला कस्तो आउँछ त्यसमा म
त्यो एउटा फैसला होला। आफ्टर what, मैले सोधेको आफ्टर what, भदौ पछिको कुरा सोधेको क्या मैले।
होइन, त्यसमा मेरो होइन, यस्तो हो, मेरो अहिलेसम्मको स्ट्रेन्थ भनेको पब्लिक तपाईँहरू जस्ताले मिडिया सबैले सपोर्ट गरेर म यहाँसम्म छु र पब्लिकले जे चाहन्छ है, पब्लिकले जे चाहन्छ त्यसमा म जान तयार छु, जे पनि हुनसक्छ।
You go through politics, पब्लिकले तपाईँ राजनीतिमा आएको चाहन्छ, त्यो राजनीति हो होइन। समाजसेवा गर्ने, देशका लागि काम गर्ने, तपाईँ जस्तो एउटा व्यवस्थापक एउटा सही ठाउँमा पुगेर जनतालाई रिजल्ट दिने त राजनीति नै हो सर, लिडरसिपै हो।
लिडरसिप भनेको राजनीतिको पनि लिडरसिप हो, सबैको लिडरसिप हो। एउटा चाहिँ नेतृत्व चाहिँ मा विश्वास,
म कुन पार्टीबाट चुनाव लड्नुहुन्छ सोध्दिनँ क्या, तर तपाईँ राजनीतिमा आउनुहुन्छ, तपाईँको यति हामी बुझौँ।
मैले अहिले नै यति भन्दिनँ, म जनताको विश्वास, जनताको एक्सपेक्टेसन अनुसार काम गर्छु।
अन्तिममा एउटा अमिलो कुरा सोध्नुपर्ने भयो, यो किन नसोध्या भन्ने हुन्छ क्या फेरि। तपाईँले चाहिँ यति धेरै कमाउनु भयो रे, परिवारको सदस्यको नाममा त धुलीखेलमा के गरे?
अहिले पनि आइरहेछ मिडियामा।
मैले त्यही भएर सोधेँ।
त्यस्तै एकदम चाहिँ त्यस्तै मान्छेहरूले मिडियामा बोलिरहेको पनि छन्, होइन, छन्।
खेती
अब म एकदमै ट्रान्सपरेन्ट मान्छे।
तपाईँको भाइहरूको नाममा, परिवारको नाममा
अब हेर्नुहोस्, न ट्रान्सपरेन्ट मान्छे, मेरो सम्पत्ति के छ सबै कुरा मैले हरेक वर्ष चाहिँ अख्तियारमा चाहिँ पठाउनुपर्छ। एउटा कर्मचारीको सम्पत्ति हरेक पठाउनुपर्छ, त्यो मैले ट्रान्सपरेन्टली पठाएको छु। अनि एकचोटि मेरो चाहिँ
तपाईँको पो पठाउनु भयो त, भाइको, दाइको, परिवारका अरू सदस्यको नाममा राखेपछि त कहाँ देखियो त तपाईँकोमा?
म आउँदैछु, म करिब 15-20 वर्ष अगाडि मेरो दाजुभाइबाट छुटेर बसेको मान्छे है, कानुनी रूपमा छुटेर बसेको मान्छे। र मेरो 6 दाजुभाइ करिब करिब सबै 50को हाराहारीमा छन्, होइन। अनि मलाई मेरो दुईटा दाई 35 साल 32 सालतिरै काठमाडौँमा आएर थाङ्काको पेसा गरेर भाइलाई काठमाडौँमा पढाउनुपर्छ भनेर 39 38 सालमा काठमाडौँमा ल्याएको, होइन।
तपाईँ त स्कुलै यहीँ पढायो हो नि त।
स्कुलै मलाई यहीँबाट भाइ दाईहरूले। र गाउँमा पनि म एउटा चाहिँ खाना नपाएर बस्नुपर्ने परिवारको होइन, राम्रै परिवारको हो। अनि यहाँ मेरो दाईहरूले ल्याउनु भयो, पढाउनु भयो, त्यहाँ उहाँहरूले व्यापार व्यवसाय त्यही बेला गर्नुहुन्थ्यो। थाङ्का पेसा तपाईँहरूलाई थाहा थियो, उहाँहरूले गरेर त्यसपछि उहाँहरूले बिस्तारै आफ्नो पेसाहरू बढाउनु भयो। म इन्डियामा पढ्न गएँ, सबै मैले स्कलरसिपमा पढेको हुँ, होइन, सबै पढेँ, होइन, स्कलरसिप पढेर आएँ, जब गरेँ र आफ्नो हिसाबले मेरो करियर अगाडि बढ्यो, होइन। अब मेरो दाजुभाइ यति चाहिँ काम गर्छ र आफ्नो आफ्नो पेसामा काम गरिरहेछ। एउटा क्रियो थाङ्का पेसादेखि लिएर अरू बिजनेसमा कन्टिन्यू विगत 30 वर्षदेखि छ, होइन, मेरो टुरिज्ममा, होइन, टुरिज्ममा।
फेरि टुरिज्ममा एउटा समय त गजब पैसा थियो,
अनि चाहिँ दाईहरूले यो सानोतिनो ठेकापट्टा पनि गर्नुहुन्थ्यो पहिल्यैदेखि, म आउनुभन्दा पहिल्यैदेखि ठेकापट्टा पनि। र अर्को चाहिँ यो के अरे जग्गाको केही कामहरू सबैले गर्ने। अब त्यो जनरल जुन बेला हुन्छ जग्गाको काम त उहाँहरूले गर्नुभयो, धुलीखेलतिर जग्गाको काम गर्नुहुन्थ्यो, होइन, होइन, गरे अधिकार उहाँ सानोतिनो कामहरू गरिरहनुहुन्थ्यो, होइन।
त्यसलाई किन भन्ने त भन्ने, जग्गा किन्न पाउने उहाँहरूको अधिकार हो नि।
अब जग्गाको काम गर्दाखेरि उहाँहरूले कुनै जग्गा चाहिँ ब्याङ्कबाट लियो, चाहिँ खरिद बिक्री त भइरहन्छन्, अनि कुनै बेला चाहिँ जेरो हुन्छ, कुनै बेला अलिकति बिक्री भएन भने अलिकति बस्ला, होइन, दुई चार रोपनी बढी जग्गा बसेको होला, होइन। उहाँहरू आफ्नो हिसाबले विगत करिब मेरो दाइ 60 वर्ष पुग्नु लागिसक्यो। म जुन बेला 32-35 सालमा उहाँहरूले काठमाडौँ ल्याउनु भयो, उहाँहरूले चाहिँ के पनि गर्नु भएन। एउटा चाहिँ के अरे मेरो भाइहरू फेरि काहीँ केही गर्दैन, सम्पूर्ण उनीहरूको व्यापारै हो, होइन। 3 जना भाइहरू छन्, अनि यो हार्डवेयर चलाउँछ, अनि म आएपछि चलाएको हो, अनि हार्डवेयर चलाउँ
भाइको हार्डवेयर पसलमा पैसा हालिदिनु भयो, दाइको जग्गामा पनि तपाईँले पैसा हालिदिनु भयो, नाम उनीहरूको रह्यो।
मैले अहिले गरे हो, त्यो अहिलेको हो त्यो। अब सबै मेरो दाजुभाइले चाहिँ कमाउन सक्दैनन्, होइन। यहाँ हिजो आएको केही न केहीको मान्छेहरू अरबपति भएको छन्, मेरो दाजुभाइले 2-4 लाख 2-4 करोड कमाउन सक्दैनन्,
उनीहरूले कमाउन सक्छन्, सम्मान गर्नुपर्छ।
होइन। त्यो पनि उनीहरू चाहिँ आफ्नो ब्याङ्कको टोटल ब्याङ्क ट्रान्ज्याक्सनबाट गरेका छन् आफ्नो हिसाबले। मैले प्रश्न भनेको छु, तिमीहरू मसँग जोडिन्छ, त्यो भएको हुनाले आफ्नो ट्रान्ज्याक्सन ट्रान्सपेरेन्ट गर, होइन।
भोलि पर्दाको दिनमा
पर्दाको दिनमा ट्रान्सपेरेन्ट, अब त्यो त छानबिन हुनसक्छ, होइन, छानबिन हुनसक्छ, उहाँलाई उनीहरूलाई पनि छानबिन होला, होइन। त्यो देखाउन सकेन भने तिमीहरू डुब्छौ, होइन।
तपाईँ यति भन्न सक्नुहुन्छ, यति हामीले पारदर्शी संवाद गरेका छौँ। मेरा 6 जना दाजुभाइ हुन्, 2 जनाको तपाईँले भन्नु क्युरियो थान्काको व्यापार हो, समयदेखि गर्दै थिए, जग्गाको व्यापार पनि गरे होलान्। उनीहरूसँग व्यवसाय नेपालको कानुन अन्तर्गत बसेर गर्ने अधिकार छ। भाइहरूले हार्डवेयर पसल गरे, म 6 दाजुभाइ हुँ, होइन। मैले त्यो धुलीखेलको जग्गा या यो व्यापार काहीँ मेरोबाट पैसा गएको या मैले सहयोग गरेको देखियो भने म कारवाही भोग्न
त्यो त कारवाही कारवाही मात्र होइन, जे गर्नु पनि तयार म।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।